दामोदर सर नमस्कार। नेत्र सरलाई नमस्कार।
नमस्कार, नमस्कार, सबलाई नमस्कार छ।
नमस्कार, आराम छ सर? अनि
एकदम ठिक छ, यहाँहरू सब आराम नै हुनु होला।
हजुर, सबै ठिकै छ सर।
हजुर।
थोरै गर्ने नि।
रेकर्डिङ ल भिडियो त आउनु पर्ने, भिडियो त आएन नि। हुन्छ, आइहाल्यो। ल मित्रहरू सबैजनालाई नमस्कार छ। अब यहाँ मैले सबलाई नमस्कार भन्नुपर्ने मित्रहरू हुनुहुन्छ, कृष्णहरि सर हुनुहुन्छ, यहाँ गोपी मैनाली सर हुनुहुन्छ, आजको प्रस्तुतकर्ता तारा सर हुनुहुन्छ। अब सबैजनालाई मैले नमस्कार भने। अब हाम्रो यो पानको रेगुलर कार्यक्रम अब 2 हप्तेमा आज चाहिँ नि विशेष अतिथिको रूपमा दुईजना सर, दामोदर सर र तारा सर होइन, दुईजनाले चाहिँ प्रस्तुति गर्नुहुन्छ। अब यसबारे डिटेल चाहिँ मेरो यहाँ अलिकति आवाजको डिस्टर्बेन्स भयो हुनाले मैले चाहिँ खालि यहाँ लन्चिङ मात्रै गरिदिएको, यसको सबै कन्डक्ट गर्नलाई चाहिँ म सुन्छु हजुरहरूको, तर यस्तो अब बाहिरको आवाज यहाँ जाला भनेर हाम्रो दिलीप सरलाई मैले चाहिँ हस्तान्तरण गरेँ। आजको महत्त्वपूर्ण टपिक त सुनेर हामी सबै लाभान्वित हुनेछौँ, पानबाट पानले फाइदा उठाउनेछ भन्ने विश्वास लिएको छु। समय दिएर आउनुभएकोमा मित्रहरूलाई धेरै धेरै आभारी धन्यवाद व्यक्त गर्छु। मेरो अलिकति भिडियो र क्वालिटी पनि यहाँ कन्सिस्टेन्सी इन्टरनेट पनि त्यति राम्रो छैन, अनस्टेबल चाहिँ इन्टरनेट कनेक्सन भनौँ न, फेरि नोइज पनि धेरै छ। त्यस भए हुनाले मैले चाहिँ आफूलाई म्युटमा राखेर दिलीप सरलाई ह्यान्डओभर गरेँ। दिलीप सर।
धन्यवाद अध्यक्षज्यू। र खास गरिकन नेपाल जनप्रशासन सङ्घ, हामीले छोटकरीमा पान भन्ने गर्छौँ र पानले चाहिँ सामान्यतया पाक्षिक रूपमा भनेको 15-15 दिनको बुधबारको दिनमा चाहिँ हामीले समसामयिक विषयमा र त्यस्तै खालका चाहिँ कन्ट्रोभर्सी इस्युहरू छन् भने त्यस्तो इस्युहरूको बारेमा चाहिँ हामीले छलफलहरू गर्ने गर्छौँ। र यसै क्रममा चाहिँ आज हामीले अब खास गरिकन हाम्रो चाहिँ पब्लिक एडमिनिस्ट्रेसन भनेको ज्यादै महत्त्वपूर्ण विषय भयो र हामी सबै कुनै न कुनै रूपबाट त्यो क्षेत्रमा हामी इन्भल्भ भइरहेकै हुन्छौँ। र यसै सन्दर्भमा चाहिँ आज हामीले खास गरिकन breaking the barriers and fostering the motivation in public administration भन्ने विषयमा चाहिँ आज हामीले वक्ताको रूपमा चाहिँ हामीले दुईजना आदरणीय डाक्टर साहबहरू, जस्तै हाम्रो डाक्टर दामोदर रेग्मी सर र त्यस्तै गरेर डाक्टर तारा प्रसाद गिरी सर हुनुहुन्छ। उहाँले नर्मल्ली उहाँलाई ताराजी भनेर हामी धेरै जसो चाहिँ त्यसरी गर्छौँ। र अब हाम्रो दामोदर सरको विषयमा भन्नुपर्दाखेरि उहाँ चाहिँ आफ्नो सङ्गीत क्षेत्रमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, लेखन क्षेत्रमा त्यत्तिकै, प्रशासनिक क्षेत्रमा, हरेक क्षेत्रमा। अब भन्नुपर्दाखेरि दामोदर सर र मेरो चाहिँ त चिनजानको हिसाबले झन्डै 30औँ वर्ष अगाडिदेखि त 30 होइन अझ बढी भयो होला मेरो, 33-34 वर्षै भयो। त्यहाँदेखि नै हामी चाहिँ एउटा सम्पर्कमा भइरहेको भयो। त्यस्तै गरेर तारा सरसँग चाहिँ मेरो अब नयाँ चाहिँ चिनजान भयो अब अहिले। र त्यस्तै गरेर हाम्रो चाहिँ विभिन्न चाहिँ यो छोटो नोटिसलाई पनि मध्यनजर राखेर जुन साथीहरू अरू चाहिँ हाम्रो यस संस्थाको निम्तालाई स्वीकार गरेर यहाँले चाहिँ वक्ताको रूपमा स्वीकार गरिदिनु भयो, त्यसको लागि हाम्रो जनप्रशासन सङ्घ चाहिँ यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछ। र त्यस्तै गरेर यस कार्यक्रममा चाहिँ सहभागी हुन जोडिनुभएका सबै चाहिँ सङ्घका सदस्यज्यू, अतिथिज्यूहरू लगायत विभिन्न क्षेत्रका विशेषज्ञ र पदाधिकारीज्यूहरू पनि यसमा मैले देखिरहेको छु। यसमा अमेरिकाबाट, क्यानाडाबाट पनि हामीसँग यहाँ साथीहरू जोडिनु भएको छ र त्योप्रति पनि म एकदम हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। र आजको सेसनमा हामीले खास गरी दुईजना वक्ता सरहरूलाई चाहिँ हामीले टाइम दिनेछौँ र टाइम चाहिँ हामीले नर्मल्ली हामीले चाहिँ यसको टोटल our चाहिँ हाम्रो लगभग 1.5 घन्टा चाहिँ हामीले गर्ने गरेका छौँ र त्यही हिसाबले टाइम म्यानेज गर्ने हिसाबले चाहिँ गर्नु पर्ला। र यसमा चाहिँ हाम्रो तारा सरको प्रस्तुति सुरुमा चाहिँ हामीले तारा सरको प्रस्तुति राखौँ र त्यसपछि अनि दामोदर सरले त्यसलाई चाहिँ अनि त्यही विषयकै फेरि फेरिमा र चाहिँ सहित रहेर अनि हाम्रो दामोदर सरले पनि आफ्नो प्रस्तुतिहरू दिनुहुनेछ र त्यसपछि मात्रै अनि हामी फ्लोर ओपन गर्छौँ र फ्लोर ओपनमा केही कुराहरू आयो भने अनि त्यो जिज्ञासाहरूको बारेमा चाहिँ हामी सरहरू मध्येबाट अथवा हामीले कसैले त्यसलाई चाहिँ हामीले जिज्ञासाहरू मेटाउने प्रयास गर्नेछौँ र मात्रै अनि हामी अन्तिममा चाहिँ हामी कार्यक्रम चाहिँ अन्त गर्छौँ। र अब चाहिँ हामी ढिलो नगरिकन आए कार्यक्रम अगाडि बढाइदिनको लागि चाहिँ म हाम्रो पहिला चाहिँ सुरुमा चाहिँ मैले तारा सरलाई चाहिँ अनुरोध गरेँ। एकदम समयको पाबन्दीलाई साथ विचार गरेर सरले अलिकति स्किप गरेर अलिक गरिदिनु पर्ला, छिटो छिटो गरिदिनु पर्ला।
हस् हस् सर, हस् हस्, यहाँहरू सम्पूर्णलाई नमस्कार छ। मेरो परिचय सरले दिइसक्नुभयो। मेरो नाम तारा प्रसाद गिरी हो। अब धेरै जसो ताराजी भनेर चिन्नुहुन्छ। म पेसाले चाहिँ मेडिकलै डक्टर हो सर म्यामहरू। हजुरहरू विभिन्न ठाउँबाट जोडिनु भएको छ, देश विदेशबाट। म चाहिँ गुल्मी जिल्लामा जन्मेको, कतिपय गुल्मीको पनि हुनुहुन्छ होला। अनि जन्मिँदाखेरि म एकदम सानो थिएँ, जन्मेको दिन रुन पनि रोएको थिएँ। हस् ल, आजको यो सेसनमा यहाँहरूसँग आफ्ना अनुभवहरू सेयर गर्न पाउँदा बहुत खुसी लागेको छ। आज म मेरो तर्फबाट बेस्ट दिनेछु। अब हजुरहरू लिन तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हजुरको रह्यो र पक्कै पनि हजुरहरू लिन तयार हुनुहुन्छ। कस्तो रहेछ भने सर हाम्रो आज हजुरहरू यहाँ आउनु भएको छ नि त, हामी यो क्लासमा आएका छौँ। यसको अर्थ म एकदम धेरै जान्ने, हजुरहरू नजान्ने भएर यो क्लास गरेकै होइन। हजुरहरू महत्त्वपूर्ण हुनुहुन्छ, हजुरहरू महत्त्वपूर्ण भएर यो क्लास लिएको। हाम्रो रेस्पोन्सिबिलिटी ठुलो छ, त्यही भएर हामीले यो क्लास लिएको। किनभने सर हाम्रो जस्तो हेर्नुहोस् न, वडा अध्यक्षका धेरै सल्लाहकार हुन्छन् कि मेयरका हुन्छन् कि, अनि मन्त्रीका धेरै सल्लाहकार हुन्छन् कि प्रधानमन्त्रीका हुन्छन् कि, अथवा जति जिम्मेवारी बढ्दै जान्छ मान्छेलाई सल्लाहकार पनि धेरै नै चाहिँदैछ होइन। भनेको अर्थ के चाहिँ यो सिकाइ भन्ने कुरा जति जिम्मेवारी बढ्दै गयो त्यति सिक्न जरुरी रहेछ भन्ने कुरामा अब आजको यो सेसनबाट अब म धेरै जान्ने भन्ने कुरा होइन। हजुरसँग 1 रुपियाँ थियो, मसँग 1 रुपियाँ थियो, मैले मेरो 1 रुपियाँ हजुरलाई दिएँ, हजुरले आफ्नो 1 रुपियाँ मलाई दिनुभयो, हामीसँग बराबर छ। अब त हजुरसँग नि 1 रुपियाँ भयो, मसँग नि 1 रुपियाँ, तर हजुरसँग एउटा आइडिया थियो, मसँग एउटा आइडिया, मैले मेरो आइडिया हजुरलाई सेयर गरेँ, हजुरले आफ्नो आइडिया मलाई सेयर गर्नु भने हामीसँग दुई दुईवटा आइडिया हुन्छन्। त्यही भएर आजको यो सेसनलाई त्यसरी लियौँ हामीले भने गजब होला। हजुरहरूको लागि मैले केही मेटेरियल पनि बनाएर लिएर आएको छु। अब हजुरहरूलाई बिचबिचमा मैले यसो म्यासेज गर्नु त हजुर यसो च्याट बक्समा यसो च्याट गर्नु पनि भन्ने छु है। हजुरहरू पक्कै पनि रेडी भइदिनु होला। एकैछिन हामी विद्यार्थी जस्तो बनेर बस्यौँ भने मजा आउला। अब प्रायः जसो मैले अनलाइनबाट धेरै कार्यक्रमहरू चलाउँछु, मेरो आफ्नै पनि संस्था छ, त्यो संस्थाबाट हामीले धेरै कार्यक्रमहरू चलाउँछौँ र कतिपय पहिला पनि मेरो सेसनमा बस्नु भएको सर म्यामहरू पनि हुनुहुन्छ होला। तर अनि प्रायः जसो चाहिँ म के भन्छु भने कार्यक्रममा क्यामेरा अन गरिदिनुहोस् न हजुर भन्छु कि मैले, तर यहाँ चाहिँ सबै ढोका लगाउनु हुँदो रहेछ हजुरहरू चाहिँ पुरै पर्दा बन्द हुँदो रहेछ। तर यो अनि मलाई यो ल्यापटपमा त्यति बोल्ने बानी बस त तपाईँ सबैले पर्दा लगाउनु भयो भने त मैले हजुरको अनुहारै देख्न पाउँदिनँ नि त। हजुरले मेरो क्लास कस्तो इन्जोय गर्नुभएको छ कि इन्जोय गर्नुभएको छैन कि कस्तो लागेको छ मलाई थाहै हुँदैन नि त। अनि मलाई त्यो निर्जीव वस्तुसँग बोल्ने बानी छैन नि त होइन हजुर। त्यही भएर मिल्छ भने मेरो हजुर सबैले क्यामेरा अन गरिदिनु भयो भने कस्तो मजा आउँथ्यो, कति गजब हुन्थ्यो होइन त हजुर। ल अब एकछिनलाई मानिदिनुहोस्, म हजुरको छोरा के, ल छोरोले भनेको त मान्नु पऱ्यो नि त होइन हजुर। हजुरको भाइ, ल भाइले भन्यो, ल मानिदिनुहोस्। ल सबै मेरो हजुरले सबैले क्यामेरा अन गरिदिनु भयो भने एकदम गजब हुन्छ। आजको यो क्लासलाई हामी बेस्ट बनाउनेछौँ। अब मैले मात्रै प्रयास गरेर क्लास सफल हुँदैन, हजुरहरूले पनि त्यसरी नै साथ दिनु भने गजब होला। कसो मेरो हजुर है त। ल ल आज गजब बनाउने है त। किनभने यो क्लास हजुरहरूलाई के लाग्छ भने यो क्लासमा हामीले पैसाले पनि किन्न नसकिने समय लगानी गरेका छौँ नि होइन हजुर। पैसाले पनि किन्न नसकिने समय लगानी गरेका छौँ। हजुरहरूले यो क्लासमा समय दिनुभएको छ कि, त्यही भएर सधैँ दिने मान्छे माथि हुन्छ अरे होइन। हजुरहरू माथि हुनुहुन्छ, मभन्दा माथि, किनकि त हजुरले समय दिनुभयो, मलाई समय दिनुभयो भने त हजुरहरू त कहाँ चाहन्छु नि मान्छे। हजुर महान, हजुरको दिललाई, हजुरको परमात्मालाई, म हजुरभित्र रहेको परमात्मालाई नमस्कार गरेर मैले जे कोसेली ल्याएको छु त्यो कोसेली म पस्किन्छु हजुरहरूलाई। मेरो कुरासँग एग्री गर्न जरुरी छैन, तर म जे कुरा सेयर गर्छु यसलाई हजुरहरूले यसो सोच्नु होला है हजुर। ल ल आउनुहोस्, अब म टक्क स्लाइड सेयर गरेर सर र है त हजुर। ल गजब, अब यतातिर जाऊँ न त। ल म केही मेटेरियलहरू देखाएर अब यो स्लाइड हजुरलाई चाहियो भने म पछि म दिन पनि सक्छु। र आजको टपिक हजुरहरू अवेर भइहाल्नुहुन्छ, ब्रेकिङ ब्यारियर्स भनेको छ अनि मोटिभेसन भनेको छ। अब यो मोटिभेसन भन्दाखेरि अब यो कस्तो लाग्छ भने किन त मोटिभेसन भन्ने पनि लाग्छ। अब यसो गरौँ त, आजको यो मोटिभेसनतिर जानुभन्दा पहिला अब एउटा जिज्ञासा राखेँ हजुरलाई भने अझै मजा आउँथ्यो होला होइन हजुर। ल एउटा जिज्ञासा है, हजुरहरू ठुलो मान्छे तैपनि एकछिनलाई मान्नु, एकछिनलाई विद्यार्थी भन्नुहोस्, एउटा सिम्पल जिज्ञासा। ल हजुरहरू कहिले घडी किन्न जानुभएको छ? यदि हजुर घडी खरिद गर्न जानुभएको छ भने हजुरले याद गर्नुभएको छ होला, त्यो घडीलाई बट्टाभित्र प्याक गरेको हुन्छ अनि त्यो बट्टाको बाहिर घडीको तस्बिर पनि हुन्छ। हजुरहरूले कहिले याद गर्नुभयो त्यो घडीको बट्टा बाहिरको जुन घडीको फोटो हुन्छ नि, जहाँसुकै पनि हामीले विज्ञापनको लागि प्रयोग गरेको घडी हेरौँ, त्यहाँ सधैँ घन्टा र मिनट सुईले एउटै टाइम देखाएको हुँदो रहेछ। ल मलाई भनिदिनुहोस् त हजुर, कति बजेर कति मिनट गएको देखाएको हुन्छ? ल भनिदिनुहोस्। ल ल ल ल कसलाई आउँदो रहेछ? 12 बजे, 6 बजे, 3 बजे, 2 बजे, 9 बजे? ल भन्नुहोस् कति बजे?
10 10।
लु मार, आमा आमा, खतरै रहेछ त, खतरै जान्नुभएको रहेछ हजुर, एकदम राम्रो, एकदम। हजुरले के भन्नुभयो? हो सर, जहाँसुकै पनि हजुरले विज्ञापनको लागि प्रयोग गरेको घडी हेर्नुहोस्, त्यहाँ 10 बजेर 10 मिनट गएको देखाएको हुन्छ। यो त हजुरले भन्नुभयो एकदम राम्रो। तर किन यस्तो नै देखाउँछ त भनेको घडी कम्पनीले घडीको फोटो प्रयोग गर्दा 10 बजेर 10 मिनटकै किन प्रयोग गर्छ त? यसको पछाडिको लजिक के रहेछ भने जब घडीमा 10 बजेर 10 मिनट जान्छ घडी कस्तो देखिँदो रहेछ? मुसुक्क मुस्कुराए जस्तो।
स्माइलिङ फेस।
जब घडी मुसुक्क मुस्कुराए जस्तो देखिन्छ अनि त्यो घडीको अनुहारै राम्रो देखिँदो रहेछ। अनि त ग्राहकलाई त्यो घडी किनम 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 किनम, आफ्नो श्रीमतीलाई गिफ्ट दिउँ, आफ्नो श्रीमानलाई गिफ्ट दिउँ जस्तो लाग्दो रहेछ। अनि त्यो घडी बिक्री हुने रहेछ कि। तर अब आखिर घडीको फोटो त प्रयोग गर्ने हो नि भनेर यदि 8 बजेर 20 मिनटमा राखौँ त घडीको फोटोलाई, 8 बजेर जब 20 मिनट जान्छ घडीको फोटोमा कस्तो देखिन्छ घडी?
भए जस्तो, खिन्न भए जस्तो देखिन्छ। अनि त्यो घडीको अनुहारै बिग्रिरहेछ भने कसैलाई पनि त्यो घडी खरिद गर्न मन लाग्दो रहेछ कि। यो विषयमा रिसर्च पनि भएको रहेछ। यो टाइमेक्स भन्ने घडीको कम्पनीले घडीलाई विभिन्न टाइमिङमा राख्दाखेरि यो 8 बजेर 10 मिनटको घडी चाहिँ के अरे 10 बजेर 10 मिनटको घडी अत्यधिक सङ्ख्यामा बिक्री भयो। किन बिक्री भयो? यसमा स्माइल भनेर यो साइकोलोजिकली पनि यो कुरा रहेछ। अब यसो विचार गरौँ त, अब यो मोटिभेसन देला भनेको ताराजीले घडी घडी भन्न थाले भन्ने लाग्यो होला हजुरलाई। यस्तो कि मैले के भन्न खोजेको भने एउटा घडी बिक्री हुन त घडी मुस्कुराउनु पर्ने रहेछ। हामी त अरूको अगाडि लोकप्रिय हुनु छ, हामीले अरूको मन जितेर राम्रोसँग प्रशासनिक काम गर्नु छ भने हामी पनि त मुस्कुराउनु जरुरी होला नि त, होइन? हामी पनि खुसी हुन जरुरी होला, हामीले पनि आफ्नो व्यक्तित्व निर्माण गर्न मेबी जरुरी होला। अब यो व्यक्तित्वको लागि के रहेछ भने यो क्रिम पाउडर भन्दा पनि सबैभन्दा राम्रो पहिला ह्याप्पी खुसी हुनुपर्ने रहेछ। अब हजुरलाई लाग्यो ताराजी खुब किन मुस्कुराउन पर्छ त भन्यौ, अब मुस्कुराउनु पर्ने कारण के छ र खुसी हुनुपर्ने कारण के छ भन्ने हजुरलाई लाग्ला। यसो गरौँ न त, ल खुसी हुने कारण के छ म हजुरलाई बताउँछु। ल सबैले हात यस्तो गर्नुहोस् त, खै त गर्नु पर्ने नि त, यहाँ क्लासमा विद्यार्थी बोल्छु भन्नु नि त, हात यस्तो गर्ने। अनि यो दाहिने हात छ नि, दाहिने हात यहाँ चिमटे जस्तो गर्नुहोस् त, खै त चिमट्नु भएको, सबैले चिमट नै गर्नुपर्छ यहाँ त, ल गरिदिनुहोस् ल छोरोले भनेको। चिमट्दाखेरि दुखेकै दुखेन? दुख्यो नि होइन, चिमट्दा दुख्यो, दुख्योको अर्थ के हो? हामी जिउँदो रहेछौँ नि त, हामी जीवित रहेछौँ नि त। यो जीवित हुनु पनि त खुसीको कुरा हो नि होइन र? यही समयमा कैयौँ मान्छे जीवनका लागि सङ्घर्ष गरिरहेका छन्, यो आइसियुमा पुरै सास फेर्न नसकेर गएर छटपटाइरहेको छ। हामी त टक्क यहाँ क्लासमा बसेर जिउँदो भएर पुरै क्लास लिइरहेको छौँ त। कहिलेकाहीँ कतिपय बिरामी के हुन्छ, दिसा पिसाब गर्न नसकेर आची गर्न नसक्ने मान्छे हुन्छ। हामी त आफै दिसा पिसाब गर्न सक्छौँ नि त, आफ्नो लाज आफै ढाक्न सक्छौँ नि त। यो खुसीको कुरा होइन र? सबैभन्दा ठुलो कुरा के रहेछ, हामी जिउँदो छौँ, आज जीवित छौँ, यति राम्रो क्लास अथवा यो एउटा प्रविधिलाई प्रयोग गरेर हामी क्लासमा जोडिनु भएको छौँ, यो खुसी हुने कुरा। अब हजुरलाई म अब यो किन यो सन्दर्भ जोडेँ, म एउटा लजिक हजुरलाई बताउँछु ल। जस्तो फास्ट भएको छैन, म जानी जानी फास्ट भनेको ल।
पर्दैन।
यस्तो कस्तो भन्ने छ हाम्रो, जस्तो कसैको बर्थडेमा हजुर जानुभयो कि कसैको जन्मदिनमा हजुर जानुभयो, जन्मदिनमा त्यो व्यक्तिलाई तपाईँले उपहार दिनुभयो, हजुरले ठान्नुभएको थियो हजुरको उपहार पाउँदा त त्यो व्यक्ति एकदम खुसी होला, तर हजुरको उपहार पाउँदा त्यो उपहार पाउनेवाला व्यक्ति खुसी नै भएन भने हजुरलाई फेरि पनि त्यो व्यक्तिलाई उपहार दिन मन लाग्छ र? दोहोऱ्याम, एकजना व्यक्तिको जन्मदिन थियो, जन्मदिनमा जानुभयो तपाईँ त्यो व्यक्तिलाई उपहार लगेर, उपहार पाउँदा त्यो व्यक्ति खुसी नै भएन भने फेरि पनि त्यो व्यक्तिलाई उपहार दिन हजुरलाई मन लाग्छ? मेबी लाग्दैन होला। हेर्नुहोस् त, आज हामीलाई यति सुन्दर जिन्दगी प्राप्त छ, हामीसँग दुई आँखा छन्, दुई हात छन्, दुई खुट्टा छन्, सबैभन्दा ठुलो कुरा आज हामी जिउँदो छौँ। हामी यदि आफूलाई प्राप्त कुरामै खुसी भएन भने थप कुरा पाइन्छ र दिनेवालाले दिन्छ होला, दिँदैन क्यारे। हुन त म क्रिस्चियन होइन, तर बाइबलमा बडो मिठो कुरा लेखा रहेछ दामोदर सर। के लेखा रहेछ बाइबलमा भने, जोसँग छ उसलाई दिनेछ, जोसँग छ उसलाई दिनेछ, जोसँग छैन उसँगबाट भएको पनि खोसिनेछ भनेको रहेछ। कि के भनेको रहेछ बाइबलमा? जोसँग छ उसलाई दिनेछ, जोसँग छैन उसँगबाट भएको पनि खोसिने रहेछ। यसको अर्थ के रहेछ भने जोसँग आफूलाई प्राप्त कुरामा कृतज्ञ भाव छ नि, ग्रेटिट्युड छ नि, जो व्यक्ति आफूलाई प्राप्त कुरामा खुसी छ नि, उसले थप कुरा पनि पाउने रहेछ होइन। जसलाई आफूलाई प्राप्त कुरामै खुसी छैन, जो आफूलाई प्राप्त जिन्दगीप्रति नै कृतज्ञ छैन भने उसँगबाट भएको पनि खोसिने रहेछ कि। त्यही भएर पहिलो कुरा के रहेछ, पहिला हामीसँग जे चिज छ नि त्यो कुरामा हामी कृतज्ञ भयो भने सायद थप कुरा पनि पाइन्छ कि होला होला, त्यस्तो त्यस्तै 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 लाग्यो। हस्, अब त्यसो भने अब अगाडि बढ्नेमा हामी है त। ल तपाईँलाई स्लाइडबाट अगाडि बढाउँछु, हेर्नुहोस् त। त्यही भएर यहाँ के भन्यो, रमाउ हाँस मुस्कुराउ के थाहा भोलि दाँत रहन्छ कि रहँदैन भन्दैछ। जस हामी खुसी हुनुपर्ने रहेछ, ह्याप्पी हुनुपर्छ, किनकि आफूलाई जे कुरा प्राप्तमा खुसी भए बल्ल थप कुरा हामी प्राप्त गर्न सक्दा रहेछ है त। हजुर ल, अझै कनेक्सन बिल्ड भएको छैन है, अब कनेक्सन बिल्ड हुने हेर्नुहोस् त। यहाँ के लेख्यो, लभ your country पो भन्छ बा। हेर्नुहोस् त, यो देशमा अवसर छैन, यो देशमा होइन अब नेताले देश बिगारे भनेर निराश भइरहेको स्थितिमा हजुर हामी के छौँ, अब देशमै बसेर केही गर्नुपर्छ भनेर हजुरहरू देशको सेवा गरिराख्नु भएको छ नि त। हजुरलाई एकदम सम्मान गर्छु। देशलाई हामीले माया गर्नुपर्छ, देशलाई हामीले योगदान दिनुपर्छ। अब हजुरले सोध्नुभयो, देशले मलाई के दियो र योगदान दिने त नि, किन देशलाई माया गर्ने? हजुरलाई म एउटा लजिक दिन्छु, हजुरलाई कस्तो लाग्दो रहेछ ल शर्माहरू, हामीले देशलाई माया गर्नुपर्छ अरे। हजुरले सोध्नुभयो किन माया गर्ने यो देशलाई, सुन्नु त शर्माहरू, जस्तो यो कस्तो भयो भन्दाखेरि हामी जन्मिने बेलामा म त भारतमा त जन्मिन्न, म त अमेरिकामा पनि जन्मिन्न, अमेरिकामा जाने त डिबी परेर हो, म त क्यानाडामा पनि जन्मिन्न, म त नेपालमा जन्मिन्छु भनेर रोजेर जन्मेका हौँ र? होइन है, होइन। हामी सौभाग्यले यो देशमा जन्मेका हौँ। त्यस्तै हाम्रा आमा बाबा पनि हामीले म फलानु बाउ फलानु आमाको कोखमा जन्मिन्छु भनेर रोजेर जन्मेका हौँ होइन। हामीले हाम्रा आमा बाबा जसरी सौभाग्यले पायौँ, यो देश पनि त हामीले भाग्यले सौभाग्यले पाएका हौँ नि है। हो, यो त हजुर मान्नुहुन्छ। तर हजुर कहिले आफ्नो मम्मीको अगाडि गएर यसो भन्नुहुन्छ र मामु मामु, मामु त भन्नुहुन्न हजुरले, आमा भन्नुहुन्छ, आमा आमा हजुरको गाला चाउरी परेछ, कपाल पनि सेतै फुलेछ, मलाई त अलि जवान अलि राम्री आमा चाहियो भन्छौँ र हामी? भन्दैन होला। हामी हाम्री मम्मी जस्तै सुकै भए पनि हामी उहाँलाई माया गर्छौँ, सम्मान गर्छौँ है।
अनि हाम्रो पिताजीको अगाडि गएर यसो भन्छौँ र सर, ए बाउ तिम्रो त नाक पनि बाङ्गो भएछ, बुढो भएछ, हड्डी मात्रै देखियो अनुहारमा, ढाड कुप्री पऱ्यो, रातभरि खोकेर सुत्न दिएनौ बाउ, मलाई त अलि ह्यान्डसम अलि निरोगी बाउ चाहियो भन्छौँ र? सायद भन्दैनौँ। हामी हाम्रा बाबा रोगी भयो भनेर अर्को बाबा खोज्दैनौँ, हामी हाम्रा बाबाको उपचार गर्छौँ है। हाम्रो बाबालाई के गर्छौँ? सम्मान गर्छौँ जस्तो सुकै भए पनि। अनि हेर्नु न यतातिर, देश त नेताले बिगारे, देश त गरिब भयो, यो देशमा केही अवसर छैन भनेर यो अन्य देशमा गएर अथवा यो देशको बारेमा अथवा यो देशलाई सबैले छोड्ने हो भने त यो देश बनाउने चाहिँ कसले हो र होइन र? आखिर यो देश पनि त हाम्रो आमा बाबा जस्तै हो नि त। त्यही भएर तपाईँ हामी के छौँ, देशमा केही न केही भए पनि गर्नुपर्छ र जो विदेशमा गएका छौँ, विदेशमा गएका सर म्यामहरू पनि के गर्नुभएको छ र देशका लागि केही कन्ट्रिब्युट गर्नुपर्छ भनेर सोचिराख्नु भएको छ। त्यस्तै जमात नै हामी आज जम्मा भएका छौँ। देवकोटालाई सम्झिन मन लाग्यो सर। देवकोटाले के भन्नुभयो भने देश चिन्न देश छोड देश नबिर्स भन्छन् बाबुढाले त। के भने देवकोटाले? देश चिन्न देश छोड देश नबिर्स। हेर्नुहोस् त, देश चिन्नका लागि देश छोड्नु पर्ने छ, तर देश बिर्सिनु हुँदो रहेछ। सुन्नु न, कुनै बेला सन्दुक रुइत पनि त विदेशमा पढ्न जानुभएको हो नि त, तर फर्केर आउनुभयो नि त देशमा। कुनै बेला महावीर पुन पनि विदेशमा पढ्नै जानुभयो, फर्केर आउनुभयो नि त। यसको अर्थ हो हामीले हाम्रा छोराछोरीलाई विदेशमा पढ्न, प्रविधि र सिप सिक्न, रोजगारीका लागि पठाए पनि फर्केर चाहिँ आफ्नै देशमा आउनुपर्छ। विदेशमा सिकेको ज्ञान र सिप चाहिँ आफ्नै देशमा खनाउनुपर्छ, किनकि देश भनेको आमा बुवा जस्तै हो। किनकि हामीले जसरी आमा बाबा भाग्यले पायौँ, यो देश पनि सौभाग्यले पाएका हौँ भनेर कमिङ जेनेरेसनलाई बुझाउनु पर्छ कि पर्ला पर्ला। सबैले निराश भयो भने त, सबैले देश खत्तम भयो भनेर सबै छोडेर अमेरिका, अस्ट्रेलिया र होइन क्यानाडाकै पिआर लिने भने त यो देश पक्कै गोर्याहरू त बनाइदिन्न होला होइन। अब यो देश नेताले बिगारे पनि नेतालाई पठाएको हामीले नै होला। जे भए पनि सबैजना निराश भएर चाहिँ काम लाग्दैन क्या सर। हाम्रो कोही न कोही व्यक्ति त अगाडि आउनै पर्छ। एउटा भनाइरहेछ नि त सर, के भनाइरहेछ? एउटा मैनबत्ती जल्न समय लाग्छ, जब एउटा मैनबत्ती जल्छ त्यसले हजार मैनबत्ती जलाउन सक्दो रहेछ। त्यही भएर कम्तीमा एउटा लिडर भनेको एउटा सुरुवातकर्ता चाहिँ चाहिँदो रहेछ। त्यो सुरुवातकर्ता तपाईँ हामी बनेका छौँ र आज हामी यो सेसनमा अहिले यही समयमा कैयौँ व्यक्तिले कुरा काटिरहेको होला, कैयौँले नेतालाई गाली गरिरहेको होला, कैयौँले कर्मचारीलाई गाली गरिरहेको होला, तर हामी के छौँ? सम्भावनाको कुरा गर्न जुटेका छौँ नि त। हो, यो जमातले केही गर्ने भयो अब ल के होला जस्तो छ है। अब चाहिँ अब हामी हेर्नुहोस् त, गजब कुरा पो आउनु थाल्यो त। ल क्या हेर नि त यहाँ के भन्छ, सबैले यता हेर्नु होला हजुर, मेरो स्क्रिन हेरिदिनुहोस् त हजुर। के लेख्यो यहाँ? जब राजाले सबैलाई दुध ल्याउन लगाए। यो त मैले सुनेको कहानी हो तर मिठो छ, त्यही भएर म दोहोऱ्याउँछु ल। कतिपय कथाहरू सर दोहोऱ्याएर सुन्नुपर्ने रहेछ के। हामीलाई के लाग्छ, पहिला सुनेको कुरा अनि यो त मैले पहिले सुनिसकेको भन्छौँ, त्यो कहिले पनि भन्नुहुन्न। कतिपय कुरा महत्त्वपूर्ण हुन्छन्, महत्त्वपूर्ण कुरा दोहोऱ्याएर सुन्नुपर्छ। ल ल, अब यो कथा तपाईँले पहिला सुनेको भए पनि दोहोऱ्याएर सुनौँ, किनभने फेर्न त सास सुन्नु न, अब हामी यसो भन्छौँ र अघि भर्खरै अक्सिजन तानेको किन तान्नु पर्यो र सास त भन्दैनौँ हामी त, सास त तानेको ताने छौँ होइन, किनकि सास महत्त्वपूर्ण छ नि त, महत्त्वपूर्ण कुरा भएर दोहोऱ्याउँछौँ हामी। यसो त भन्दैनौँ बिहान भात खाएको के अरे बेलुकी किन खानु पर्यो त भन्दैनौँ नि त, हामी बिहान बेलुकी भात खान्छौँ त। त्यस्तै कतिपय कुराहरू महत्त्वपूर्ण हुन्छन्, दोहोऱ्याएर सुन्नुपर्छ। ल ल आउनुहोस्, म एउटा कहानी जोड्छु हजुरलाई, कस्तो लाग्दो रहेछ सुनौँ है हजुर। जब राजाले सबैलाई दुध ल्याउन लगाए, एउटा राज्य रहेछ मेरो हजुर, त्यो राज्यमा रहेछन् राजा, राज्यमा लागेछ अनिकाल। अनिकाल लागेपछि ज्योतिषले के भनेछन् भने, हेर्नुहोस् महाराज, राज्यको अनिकाल हटाउन चाहनुहुन्छ भने त हजुरले यज्ञ लाउनुपर्छ भन्छन्। हाम्रो गुल्मीतिर चाहिँ यज्ञ लाउने भन्छन्। ल हजुरकोतिर के भन्छन् थाहा छैन, यज्ञ यज्ञ जे भने पनि ल यज्ञ लगाउनुपर्छ। अब यज्ञ लगाउन के गर्नु, के चाहियो त? दुध चाहियो। दुध चाहिएपछि राजाले के गर्छन्, पुरै राज्यभरिका जनतालाई, आदरणीय जनता, भोलि बिहान सबैले घर घरबाट एक बाल्टी दुध ल्याएर दरबार अगाडिको पोखरीमा खनाइदिनु होला, किनकि यज्ञ लगाउनु पर्यो अनिकाल हटाउनका लागि। अब त्यो राज्यभरि सबैले खबर पाए, के गर्नु पर्यो सर? भोलि एक बाल्टी दुध ल्याएर दरबार अगाडिको पोखरीमा खनाउनु पर्यो। त्यो राज्यमा एउटा धोबीको परिवार पनि रहेछ हिरा म्याम। त्यो धोबीको परिवारमा धोबीलाई चाहिँ बडो टेन्सन परेछ। हेर्नुहोस् किन टेन्सन पऱ्यो थाहा छ? यो धोबीलाई चाहिँ यो डाक्टर ताराजीलाई जस्तै दुध चिया नखाएसम्म पुरै दिनै फ्रेस नहुने रहेछ कि। अनि भोलि त एक बाल्टी दुध लगेर दरबार अगाडिको पोखरीमा खनाउनु पर्यो, धोबीलाई टेन्सन परेछ। धोबी टेन्सन मान्दै यसो आकाशतिर टोलाएर बसेको थियो। धोबीको बुढी गएर कोट्याउँदै भन्छ, ए बुढा किन टेन्सन लिएछौ र, मसँग एउटा आइडिया छ, सुन न बुढा, भोलि अब सबैले घर घरबाट एक बाल्टी दुध लगेर खनाइहाल्छन् के अरे, हामी यसो गरौँ नि त, हामी एक बाल्टी पानी लगेर खनाइदिउँ, त्यति धेरै दुधमा एक बाल्टी पानी कसलाई थाहा हुन्छ र, के फरक पर्छ र। ठिक भने मेरो बुढी, मेरो ससुराबा खतरा राम्री छोरी पाएछन् भन्यो धोबीले। अनि भोलिपल्ट के गरियो त, टक्क उनीहरूको सल्लाह बमोजिम धोबीले एक बाल्टी दुधको सट्टा एक बाल्टी पानी लगेर टक्क पोखरीमा खनाइदियो जहाँ दुध खनाउन भनिएको थियो। अनि पछि पनि नफर्किकन धोबी घर आयो। सबै जनताले के अरे राजाको आग्रह बमोजिम दुध लगेर खनाए। 9 बजीतिर होइन हौ कति जम्मा भएछ त नि यज्ञ लगाउने दुध भनेर राजाले यसो घाँटी तानेर पोखरीमा हेर्छन् त पोखरी पुरै भरिएको छ, तर दुधले होइन पानी पानीले। भएको के रहेछ भने सर म्यामहरू, जसरी त्यो धोबीको परिवारले सोच्यो कि हामीले पानी खनाउँदा के फरक पर्छ र अरूले दुध खनाइहाल्छ नि भने जस्तै सबैले त्यही सोचेको रहेछ कि। सबैले त्यही सोच्दाखेरि के भयो, पोखरी के भयो, पोखरी पानीले भरियो नि त। हामी पनि त्यही अब अफिसमा बोलाएको हुन्छ मिटिङ 10 बजी, हामी यसो भन्छौँ अरू 10 बजी गइहाल्छ नि, म 1 घन्टा ढिला जाँदा के फरक पर्छ र, अरूले राम्रो गरिहाल्छ नि, मैले अलिकति 200-400 अलिकति टेबल मुनिबाट लिँदा के फरक पर्छ र, होइन अरूले गरिहाल्छ नि, म एकछिन अल्छी गर्दा के फरक पर्छ र, धेरै फरक पर्ला। कुन जे होस् एउटा इनिसिएटर अथवा एउटा सुरुवातकर्ता भनेको कस्तो रहेछ भने उसले कहिले पनि अरूलाई हेर्दो रहेछ, उसले आफू मैले चाहिँ राइट गर्नुपर्छ भनेर सोच्दो रहेछ कि। किनभने सुरुवातकर्ता कोही न कोही एकजना व्यक्तिबाट सुरुवात भएर उसलाई साथ दियो भने अब हामीलाई लाग्ला होइन सर मैले मात्रै राम्रो गरेर के हुन्छ र, तपाईँ हामीले मात्रै पनि राम्रो गऱ्यो भने अरूले त्योबाट सिक्न सक्छ नि त, होइन हजुर? त्यही भएर यो निराशाको बिचमा पनि हामीले आशाका सम्भावनाका कुरा गर्न जरुरी छ, किनभने सबैले निराश भएर बस्यो भने त पक्कै देश सुध्रिँदैन होला। ल अब आउनुहोस्, देश देश भन्दा भन्दाखेरि कहाँ आयो हिटलर पो आयो त हजुर। यो हिटलरले यसो भन्यो म्याडम, हिटलरले के भन्यो भन्दाखेरि यो संसारमा जति पनि परिवर्तन भएका छन्, संसारमा जति पनि परिवर्तन भएका छन् मेरो हजुर, यी परिवर्तनहरू लेखकले लेखेका शब्दले भन्दा बढी वक्ताले बोलेका भाषणहरूले भएका छन्। यो संसारमा भएका जति पनि आन्दोलनहरू छन्, उथल पुथल र परिवर्तन छन्, यी लेखिएका शब्दले होइन बोलिएका भाषणले भएका छन् भनेर हिटलरले विश्वास गर्दो रहेछ। विश्वास गर्ने मात्र होइन, यो हिटलरले मे काम भनेर मेरो सङ्घर्ष भन्ने किताब लेखाएको छ, त्यो किताबमा उसले यो उल्लेख गरेको पनि रहेछ कि हिटलरले केमा विश्वास गर्दो रहेछ अरे सर, बोल्ने भाषणमा शक्ति हुन्छ भन्ने कुरामा उसले विश्वास गर्दो रहेछ, बोलीमा शक्ति हुन्छ भन्ने कुरामा हिटलरले विश्वास गर्दो रहेछ। विश्वास मात्रै गरेको हो र उसले त बोलीमा विश्वास, बोलीमा शक्ति हुन्छ, बाणीमा सरस्वतीको वास हुन्छ, त्यही भएर मैले बोल्न सिक्नुपर्छ भनेर उसले के गरेको छ, सन् 1920मा यो एरिक्जन हनुसेन भन्ने व्यक्तिसँग बोल्ने तालिम पो लिएको रहेछ है सर। के लिएको रहेछ, कसरी बोल्ने भन्ने पब्लिक स्पिकिङ स्किल उसले सिकेको रहेछ। कोसँग? एरिक्जन हनुसेन भन्ने व्यक्तिसँग। अब हजुरहरूलाई थाहा छ हिटलर सन् 1933मा सत्तामा आयो। सन् 1933मा जितेर सत्तामा आउनुभन्दा पहिला सन् 1932मा उसले फेरि यो एरिक्जन हनुसेन भन्ने व्यक्तिसँग उसले के गरेको रहेछ, ठुलो ठुलो मासलाई कसरी कन्ट्रोल गर्ने, कसरी म्यानिपुलेट गर्ने, कुन बेला मासलाई ताली बजाउन लगाउने, कुन बेला चाहिँ शान्त हुने भनेर उसले त्यो मासको साइकोलोजी भन्ने क्राउडको जुन चाहिँ साइकोलोजी छ त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा आफ्नो गुरुबाट उसले सिकेको रहेछ। अर्थात् हिटलरले बोल्ने कला सिकेको रहेछ। नभए त यो चित्र हेर्नुहोस् त, त्यो हिटलरको गुरु यो एरिक्जन हनुसेनको यो हातको पोजिसन हेर्नुहोस्, अनि यो हिटलर बोल्दाखेरि भाषण गर्दाको यो हातको पोजिसन, उसले ठ्याक्कै आफ्नो गुरुलाई कपी गरिरहेको छ क्या यहाँनिर। अब यतातिर जाउँ। अब यसलाई अब तपाईँलाई लाग्यो हिटलर हिटलर भने जस्तो ताराजी के भन्यो भन्नु होला, म यसलाई सन्दर्भसँग जोड्छु। मैले के भन्न खोजेको हेर्नुहोस् त, हिटलर अब के गर्न थाल्यो, विभिन्न चोक चोक गल्ली गल्ली गरेर त्यो बेलाका तत्कालीन युवाहरूलाई उसले के आफ्नो पार्टीमा समाहित हुनको लागि उसले मोटिभेट गर्न थाल्यो, उत्प्रेरित गर्न थाल्यो। ल है हाम्रो पार्टीलाई भोट देऊ, हाम्रो 84 मिसन छ भन्दै उसले के गर्यो, पुरै भाषण गर्यो चोक चोक गल्ली गल्ली, होइन खेत खेत बारी बारीमा गएर भाषण गरेपछि के भयो, सबैले उसको आवाजमा विश्वास गरे, किनकि ऊ इफेक्टिभ वेमा बोल्यो नि त। गर्दा गर्दै के भयो, हिटलर सत्तामा आयो। सत्तामा आएपछि उसलाई सबैले समर्थन गरे र अन्ततः के भयो हेर्नुहोस् त, 60 लाख यहुदीको हत्या भयो। द्वितीय विश्वयुद्धमा 8.5 करोड मान्छेहरूले ज्यान गुमाए। मैले के भनेको थाहा छ हजुरलाई? मैले यसो भनेको कि खराब मान्छे राम्ररी बोल्यो भने के हुँदो रहेछ हेर्नुहोस् त, 60 लाख यहुदीको हत्या भयो, त्यत्रो द्वितीय विश्वयुद्ध भएर 8.5 करोड मान्छेले ज्यान गुमाए नि है। खराब मान्छे राम्ररी बोल्यो भने के हुँदो रहेछ, युद्ध हुँदो रहेछ। अब अर्को हेरौँ है त, तपाईँले यी व्यक्तिलाई त चिन्नु भएको छ। यी व्यक्तिको नाम हो मार्टिन लुथर किङ जुनियर। मेरो हजुर, अमेरिकामा सन् 1955 भन्दा अगाडि यति धेरै विभेद थियो नि काला जाति र गोरा जातिको बिचमा। यसरी काला जाति र गोरा जातिको बिचमा भएको यो विभेदलाई हटाउनको लागि अब मार्टिन लुथर किङ जुनियरले के गरे, एउटा आन्दोलनको नेतृत्व गरे। उनले चोक चोक गल्ली गल्लीमा गएर काला जातिको अधिकारको लागि उनले भाषण गर्न थाले। हजुरहरूलाई थाहा छ मार्टिन लुथर किङ जुनियरले लिङ्कन स्क्वायरमा दिएको एउटा स्पिच हामीले त पढ्न पनि पढेका थियौँ, I have a dream, I have a dream वाला उनले स्पिच दिएका थिए नि त। त्यो स्पिचबाट यति धेरै त्यहाँ आन्दोलनले उथल पुथल भयो अनि अमेरिकामा ती काला जातिका व्यक्तिले पनि गोरा जातिको बराबरको अधिकार प्राप्तिको लागि उनको त्यो भाषण अथवा उनको भन्न आवाजले काम गर्यो। अब यतातिर हेरौँ, यता हेरौँ न, हिटलरको आवाजले के भयो, हिटलर बोल्दाखेरि के भयो, त्यत्रो युद्ध भयो, त्यति धेरै व्यक्तिको मृत्यु भयो। फेरि यतापट्टि हेर्नुहोस् त, यो मार्टिन लुथर किङ जुनियर बोल्दाखेरि त फेरि अधिकार प्राप्ति पनि हुँदो रहेछ नि है। होला होला, अझै बुझ्नु भएको छैन, एकछिनमा बुझिन्छ ल कुरो, एकछिन वेट गर्नु होला है त। आज एकछिन ढिला खाने, आज केही न केही गजब कुरा चाहिँ आउँछ कि पक्कै पनि। ल आउनुहोस्। अब यो तपाईँ हजुरलाई पक्कै पनि थाहा छ, यत्रो इतिहास पढ्नुभएको व्यक्ति, 1863मा अब्राहम लिङ्कन अमेरिकाको 16औं राष्ट्रपति हुँदाखेरि अमेरिकामा गृहयुद्ध थियो हजुर, गृहयुद्ध। गृहयुद्ध भएर अमेरिका टुक्रिन टुक्रिन लागेको अवस्थामा अब्राहम लिङ्कनले गेटिसबर्ग भन्ने ठाउँमा उभिएर एउटा यस्तो भाषण गरे, यो भाषणबाट ती पुरै युद्धरत पक्षहरूले हतियार बिसाएर के भयो, उनीहरू युद्धविराम गरेर यो टुक्रिन लागेको अमेरिका टुक्रिनबाट जोगियो र अहिले युनाइटेड स्टेट्स अफ अमेरिका भयो। यसो विचार गरौँ न, बोलीले फेरि टुक्रिन लागेको राज्यलाई अथवा टुक्रिन लागेको देशलाई पनि त एकत्रित गर्दो रहेछ नि है। होला होला।
अब हेर्नुहोस् त, यी दाइलाई त पक्कै चिन्नु भएको छ हजुरले। एकजना व्यक्ति अफ्रिकामा कानुन पढ्नको लागि गएको थियो भारतबाट। त्यो अफ्रिकामा एक दिन ऊ कलेजबाट फर्किँदै थियो, एकजना गोरेले के अरे त तँलाई त होइन म नन गोरे, अब त चाहिँ यहाँ रेलमा चढ्ने भनेर उसले च्याप्प उसलाई कठालोमा समातेर एक लात हानेर भुइँमा झारिदियो रेलको छेडीमा। अङ्ग्रेजको लात खाएर भुइँमा झरेको त्यो इन्डियन विद्यार्थीलाई यति रिस उठ्यो नि अङ्ग्रेजसँग, ऊ के गर्यो त अफ्रिकाबाट फेरि फर्केर भारतमा आयो। भारतमा आएर उसले त्यहाँका युवाहरूलाई अङ्ग्रेजका विरुद्धमा एकत्रित गर्न थाल्यो, होइन यो देशलाई स्वतन्त्र गर्नुपर्छ भनेर उसले भाषण गर्न थाल्यो। गर्दा गर्दै गर्दा गर्दै हेर्नुहोस् त, त्यो व्यक्ति तबसम्म उसले भाषण गर्यो जबसम्म ऊ महात्मा गान्धी बनेन। महात्मा गान्धीले सन् 1942मा एउटा भाषण, धेरै भाषण गरेका छन् उनले, धेरै ठाउँमा बोलेका छन्, तर सन् 1942मा उनले मुम्बईमा गरेको जुन भाषण छ जो चाहिँ भारत छोडो क्विट इन्डिया भन्ने भाषणले यति धेरै आन्दोलनको उभार ल्यायो जसले अन्ततः 1947मा भारतलाई स्वतन्त्र गर्न के भयो, भारत अङ्ग्रेजबाट भारत स्वतन्त्र हुन सफल भयो। मैले के भन्न खोजेको भने सर, हाम्रो महात्मा गान्धी राम्रो मान्छे राम्ररी बोल्यो भने के हुँदो रहेछ, एउटा देश पनि स्वतन्त्र हुँदो रहेछ नि है। पक्कै बोलीमा केही न केही त छ होला के, होला होला, अझै भन्नु भएन। अब कुरो बुझिन्छ है, अब त पक्कै कुरो बुझ्यो है। यी दाइलाई चिन्नु भएको छ रवि दाई, रवि दाई भन्दा रहेछ नि त। हेर्नुहोस् त, यी रवि दाईसँग के न हात हतियार थियो, न साह्रै धेरै युद्धै लडेर आउनु भएको, न कुनै बाउ पनि प्रधानमन्त्री, हजुरबाउ राष्ट्रपति त्यस्तो पनि होइन। के छ र रवि दाईसँग, त्यहीँ यहीँ त हो नि होइन। हेर्नु त यत्रो धेरै मान्छे आउँदो रहेछ नि त सुन्न। अनि हेर्नु त यी होइन बोलेर के हुन्छ र सर, यी जितिँदो रहेछ त चुनाव, गृहमन्त्री भइँदो रहेछ। वेट, अझ ताराजी एकछिन है नआत्तिनुहोस् है, अहिले जज नगर्नुहोस् है त, एकछिन म पुरा कम्प्लिट गर्छु मेरो कुरा है। ल हेर्नुहोस् त, अब हजुर भन्नुहुन्छ बोल्ने मान्छे धेरै भए के सर, बोलेर के हुन्छ र? वेट वेट, म भन्छु बोलेर के हुन्छ। यो मान्छेलाई चिन्नु भएको छ हजुरले? अब एकैछिनमा चिन्नुहोस् है त। यो मान्छेको नाम हो जिम जोन। यो जिम जोन भन्ने यो ह्यान्डसम मान्छेको जन्म भएको थियो अमेरिकामा। हेर्नुहोस् सर, यो मान्छे यस्तो तरिकाले भाषण गर्थ्यो नि, यसरी बोल्थ्यो नि, यो मान्छे बोलेपछि त मान्छे त्यता हेर्नुहोस् त र सुनेको सुने हुन्थ्यो, त्यस्तो तरिकाले बोल्थ्यो को जिम जोन। तर हेर्नु न, उसले आफ्नो बोलीलाई मिसयुज गर्यो कि, उसले आफ्नो आवाजलाई उसले मिसयुज गर्यो। एक दिन उसले के गर्यो, आफ्ना भक्तजनको अगाडि उसले भाषण गर्यो। उसले के भन्यो, श्रद्धालु भक्तजनहरू, आज साँझ मैले एउटा निर्णय गर्दैछु, म आत्महत्या गर्दैछु र म परमेश्वरको शरणमा जाँदैछु। यदि तपाईँहरू पनि मसँगै आत्महत्या गर्नु भने तपाईँहरू पनि परमेश्वरको काखमा जान पाउनुहुन्छ। उसले यस्तो तरिकाले यो कुरा बोल्यो नि होइन, उसको कुराबाट कन्भिन्स भएर, सुन्नुहोस् है, जिम जोनको भाषणबाट कन्भिन्स भएर त्यो रात एकजनाले मात्र आत्महत्या गरेन, दुईजनाले मात्र आत्महत्या गरेन, 10जनाले मात्र आत्महत्या गरेन, जिम जोनको कुराबाट कन्भिन्स भएर त्यो रात 914 जनाले सुसाइड गरेका थिए। यो घटना 1978मा भएको। हेर्नुहोस् न, खराब मान्छे राम्ररी बोल्यो भने के हुँदो रहेछ, यति धेरै मान्छे मर्न तयार हुँदो रहेछ त। अन्त हेर्नुहोस् त, अब कुरो बुझिन्छ कि? हेर्नुहोस् त, यी हामी भन्छौँ बोलेर के हुन्छ र। हेर्नुहोस् है, यो चक्कु जब दुश्मनको हातमा हुन्छ त्यही चक्कुले जिन्दगी छिन्छ, जब त्यही चक्कु डक्टरको हातमा, सर्जनको हातमा हुन्छ त्यही चक्कुले जिन्दगी दिन्छ होइन र। यही चक्कुले अपरेसन गरेर मान्छेको ज्यान पनि बच्छ, यही चक्कुले अपरेसन गरेर मान्छेको, यही चक्कुले हत्या गरेर मान्छेको हत्या पनि भनेको काटेर हत्या पनि हुनसक्छ। अर्थात् मुख्य कुरा त के रहेछ, चक्कुमा त दोष रहन्छ नि त, चक्कु कसले चलायो भन्नेमा मुख्य भूमिका रहँदो रहेछ नि होइन। आवाज भनेको नि शक्ति रहेछ सर म्यामहरू, यो आवाजलाई कसले प्रयोग गर्छ भन्ने कुरा बहुत महत्त्वपूर्ण हुँदो रहेछ। तारा सर, हेर्नुहोस् त, अब कुरो बुझिन्छ है। यी दाइलाई चिन्नु भएको छ, यीलाई त ज्ञानेन्द्र शाही भन्दा रहेछ नि त। हे यी साथीले, यी साथी त नभनौँ, ज्ञानेन्द्र शाहीज्यूले उहाँ पक्कै पनि कुनै लामो सङ्घर्ष गरेर अथवा उहाँको बाबा प्रधानमन्त्री, अब हजुरबा प्रधानमन्त्री भएर त्यस्तो राजनीतिक ब्याकग्राउन्डबाट आए जस्तो नि मलाई लाग्दैन। उहाँ पुरै धेरै नै धन सम्पत्ति भएको त्यस्तो पनि हो जस्तो लाग्दैन। यस्तो हेर्नु त, ज्ञानेन्द्र शाही बोल्दा त आत्यो दाङ घोराई तुलसीपुर भन्छ त बा। ए अब बोलेर के हुन्छ र, आखिर ज्ञानेन्द्र शाहीसँग के छ, यहीँ त छ नि। हेर्नुहोस् त, यी अब के भयो, जितियो चुनाव। अब हेर्नुहोस् त, होइन बालेन जस्तो हुनु पर्यो। बालेन शाह पनि चुनाव जित्नु अगाडि के गर्नुभएको थियो, उहाँ बोल्नु नै भएको थियो होइन कि तारा सर नेपालमा धेरै बोल्ने मान्छे भयो, हर्क साङपाङ जस्तो काम गर्ने मान्छे हुनु पर्यो। ठिकै हो कुरो त, ठिकै हो। तर हेर्नुहोस् न, हर्क साङपाङ पनि काम गर्ने ठाउँमा पुग्न सुरुमा के गर्नुभएको थियो, बोल्नै परेको थियो। उहाँ पनि चोक चोक गल्ली गल्लीमा गएर भाषणै गर्नुभयो कि। अब यति सुन्दाखेरि ताराजीले मोटिभेसन भनेको कता कता लग्यो भन्ने लागेको छ है। एकछिनमा बुझ्छौँ हामीले कुरा है त। हेर्नुहोस् त के रहेछ भन्ने नि छ हाम्रो, हामी आज छौँ मोटिभेसनमा। यो आवाजमा शक्ति हुँदो रहेछ। हाम्रो बोलीले हामीले के गर्न सक्छौँ, मान्छेलाई इन्सपायर पनि गर्न सक्छौँ, मान्छेलाई हामी मर्न बाध्य पनि बनाउन सक्दा रहेछौँ कि। ल हेर्नुहोस् त, अब यो बोलीको इतिहास कहिले रहेछ, झन्डै 2500 वर्ष अगाडि एथेन्समा कस्तो चलन रहेछ, हरेक नागरिकले बोल्न सिक्नै पर्ने, पब्लिक स्पिकिङ सिक्नै पर्ने, यस्तो चलन 2500 वर्ष अगाडि। अनि अब हेर्नुहोस् त यहाँनिर, अनि हाम्रो एरिस्टोटलले के भन्नुभयो भन्दाखेरि बोलेर मात्र हुँदैन मेरो साथी, बोलेर मात्र हुँदैन, तिमी इफेक्टिभ वेमा बोल्नुपर्छ। तिमी बोल्दाखेरि के हुनुपर्छ, इथोस प्याथोस र लोगोस मिलाएर बोल्यो भने बल्ल तिम्रो कुराबाट मान्छे कन्भिन्स हुन्छन् भनेर उहाँले भन्नुभयो। अब इथोस प्याथोस लोगोस भनेको के हो त? अब यो कुरा बुझाउनुभन्दा अगाडि म हजुरलाई एउटा मिठो कुरा गर्छु। मैले के भन्न खोजेको भने हेर्नुहोस् त, खराब मान्छे राम्ररी बोल्यो भने के हुँदो रहेछ, युद्ध हुँदो रहेछ, कैयौँ घटनाहरू घट्दा रहेछन्, उसले कैयौँलाई आत्महत्या गर्न उसले रेडी बनाउँदो रहेछ, आत्मघाती हमला आउँदो रहेछ। अनि हामी राम्रा मान्छे के सर म्यामहरू, राम्रा मान्छे राम्रो कजका लागि पनि त राम्ररी बोल्नुपर्छ नि, होइन र? हो, त्यही भएर मैले के भन्न खोजेको भने अब हामी के गर्छौँ सर म्यामहरू, अब थोरै म मेरो ब्याकग्राउन्ड हजुरलाई बताउँछु। हामी हुन त म पेसाले मेडिकल डक्टर हुँ, तर हामी के गर्छौँ, धेरै व्यक्तिहरूलाई राम्रा मान्छे राम्ररी बोल्नुपर्छ, बोलीमा शक्ति हुन्छ। खराब मान्छे बोल्यो भने समाजमा नराम्रो कुरा फैलिन्छ भने राम्रा मान्छे राम्ररी बोल्नु जरुरी हुन्छ भनेर हामी धेरै व्यक्तिहरूलाई, धेरै युवाहरूलाई अनलाइनको मार्फतबाट पब्लिक स्पिकिङ भन्ने चिज सिकाउँछौँ। अब हजुरले यी बहिनीलाई चिन्नु भएको छैन, कुनै चिन्नु भएको छ उहाँलाई? हजुरले, उहाँको नाम हो प्रेन्सा रेग्मी, उहाँ पोखराबाट बिलङ गर्नुहुन्छ। उहाँले हाम्रो अनलाइनको क्लास धेरै पहिला लिनुभएको थियो, झन्डै 3 वर्ष अगाडि। थोरै केही न केही कुरा त केही सिक्न सकिन्छ। हेर्नुहोस्, 3 वर्ष पहिला उहाँ कस्तै हुनुहुन्थ्यो र पछि हाम्रो तालिमपछि अथवा उहाँले आफूलाई पनि इम्प्रुभ गरेर कस्तो हुनुहुन्छ यसो हेरौँ न त।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रेन्सा रेग्मीको तर्फबाट न्यानो न्यानो अभिवादन। सर्वप्रथम म आफ्नो परिचयबाट सुरुवात गर्न चाहन्छु। म 9 वर्षकी भए र पोखरा वडा नम्बर 17 मा बस्दै आइरहेकी छु। क्लास लिए, डाक्टर ताराजीको क्लास लिए। म 31औं ब्याचमा क्लास लिए भर्ना भए।
यो थियो 3 वर्ष अगाडिको, यो चाहिँ अहिलेको हेर्नुहोस् है त, अहिले उहाँको हेरौँ।
आउँदैछु जो अत्यन्तै सकारात्मक सोचबाट धेरै मानिसहरूलाई प्रेरणा दिइरहनु भएको छ। सानी बहिनी प्रेन्सा रेग्मीलाई हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण मान्यजनहरूमा नमस्कार। म प्रेन्सा रेग्मी, पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटाकी बासिन्दा हुँ। हाल म गण्डकी बोर्डिङ स्कुल लामाचौरमा कक्षा 7 मा अध्ययनरत छु। यति।
यहाँसम्म चाहिँ मैले के चाहिँ हजुरलाई बताउन खोजेको भने आवाजमा सरस्वतीको वास हुन्छ। यो हामी राम्रा मान्छे, हामी राम्रो नियत भएका मान्छे राम्ररी बोल्न पनि जान्नुपर्ने रहेछ कि। हाम्रो राम्रो नियत भएका मान्छे राम्ररी बोलिएन र बोल्नुपर्ने ठाउँमा बोलिएन भने नराम्रो मान्छे के गर्छ, बोल्छ। अनि उसले के गर्छ, जनतालाई कन्भिन्स गरेर ऊ सत्तामा पुग्छ अथवा ऊ ठाउँमा पुग्छ नि त। त्यही भएर हामी राम्रा असल नियत भएका मान्छे राइट तरिकाले बोल्नुपर्ने छ। किनकि मैले हजुरलाई भनिहालेँ, चक्कु जब दुश्मनको हातमा हुन्छ त्यही चक्कुले जिन्दगी छिन्छ, चक्कु जब सर्जनको हातमा यानि कि सही मान्छेको हातमा हुन्छ त्यही चक्कुले अपरेसन गरेर मान्छेको जिन्दगी पनि फिर्ता हुन्छ अथवा उसले नयाँ जीवन पनि दिन्छ भन्ने कुरा मैले हजुरलाई जोडेको। र अब आउनुहोस्, अब यहाँ हामी मोटिभेसनमा छौँ, इन्सपिरेसन, मोटिभेसन। अब हेर्नुहोस् त, यो आवाजले के गर्न सकिन्छ, मान्छेलाई मोटिभेट गर्न सकिन्छ, मान्छेलाई निराश पनि बनाउन सकिन्छ। अब हजुरले भन्नुभयो बोलेर के हुन्छ र, अब बोलेर के हुन्छ र जस्तो हजुरलाई लाग्यो भने यसो गरौँ न त, भोलि बिहान उठ्ने अनि हजुरको छिमेकीलाई ए छिमेकी त पनि खत्तम, तेरो बाउ पनि खत्तम, तेरो हजुरबाउ पनि खत्तम भनिदिउँ त, त्यसले बाँकी राख्छ हामीलाई। अघि त बोलेर के हुन्छ र भन्नु थियो, बोलेर के हुँदो रहेछ, बोलेर मान्छेलाई रिसाउन हाल्न सकिँदो रहेछ है, बोलेर मान्छेलाई रिसाउन हाल्न सकिँदो रहेछ। अनि बोलेरै मान्छेलाई खुसी पनि त बनाउन सकिन्छ होला यहाँनिर। भनेपछि बोलीले के गर्छ, बोलीले मान्छेको सोच परिवर्तन गराइदिन सकिन्छ, उसको सोच्ने शैली। अब हजुरले भन्नुभयो पोजिटिभ सोचेर के हुन्छ र, म यसको एउटा लजिक दिन्छु, हजुरलाई कस्तो लाग्छ है त। हामी कहाँ छौँ, पोजिटिभ थिङ्किङमा। सर पोजिटिभ सोचेर के हुन्छ जस्तो लाग्यो भने एउटा लजिक हेरौँ, हजुरलाई कस्तो लाग्दो रहेछ सुन्नु है। एक दिन थानकोटबाट एकजना व्यक्ति, दुईजना व्यक्ति बाइकमा चढेर जाँदै थिए नारायणघाटतिर। त्यो नौबेसीनिर जाँदाखेरि बाइक पल्ट्यो, दुवै व्यक्तिको दाहिने हात भाँचियो। बाइकमा चढेका थिए दुईजना व्यक्ति, थानकोटबाट जाँदै थिए नारायणघाटतिर, दुर्घटना भयो नौबेसीमा, दुवैजनाको हात भाँचियो। अनि महाराजगञ्ज टिचिङ हस्पिटलमा दुवैलाई भर्ना गरेका थियो। अनि त्यो बाइक चलाउनेवाला थियो नि, बाइक चलाउनेवालाले यसो भन्दै थियो कि सर, यसो भन्दै थियो, दुष्ट भगवान् तैँले भएको मेरो हात पनि देख्न सकिनस्, कुन कुसाइतमा हिँडेछु भनेर ऊ चाहिँ भगवान्लाई गाली गरिरहेको थियो, बहुत तडपिरहेको थियो। अनि त्यो बाइकको पछाडि बसेको थियो नि, उसले चाहिँ के गर्दै थियो त सर, कसको आवाज आइरहेछ, उसले चाहिँ के भन्दै थियो, धन्यवाद भगवान्, मेरो दाहिने हात मात्रै भाँचियो, मेरो टाउको जोगियो, मेरो ज्यान जोगियो, ज्यान जोगियो त के यो हात त एक महिनामा निको भइहाल्छ नि भनेर दोस्रो जो बाइकको पछाडि बसेको पनि हातै भाँचेको थियो, तर ऊ चाहिँ भगवान्लाई धन्यवाद दिएर ऊ चाहिँ प्रसन्न मुद्रामा खुसी भइरहेको थियो। दुवैको लागि एउटै घटना होइन र सर, दुवैको लागि एउटै घटना हो, तर त्यही घटनामा एउटा व्यक्तिले चाहिँ गाली गरेको छ, ऊ तनावग्रस्त छ, अर्को व्यक्ति खुसी भएर कृतज्ञ छ। ल भन्नुहोस् त, कुन चाहिँ बिरामीको रोग छिटो निको हुन्छ होला, कुन चाहिँको हात निको हुन्छ होला? हो, भनेपछि पोजिटिभ थिङ्किङले केही न केही त गर्दो रहेछ, गर्ला होला होला। अब आउनुहोस्, उसमा पोजिटिभ कसरी हुने त? त्यो चिज चाहियो, पोजिटिभ यसरी भन्छ कि कुन नि, ल हेर्नुहोस् है त, अब हेर्नुहोस् है कस्तो रहेछ भने सर हाम्रो यो 18औं शताब्दीमा यदि 100 जना गर्भवती महिला हस्पिटलमा सुत्केरी हुनका लागि भर्ना भयो भने 70% महिलाको मृत्यु हस्पिटलमै हुन्थ्यो अरे कि। त्यसपछि त्यही बेलामा एकजना ओलिभर विन्डेल होम्स भन्ने व्यक्तिले के भन्छन् भने त्यसरी 70% महिलाको मृत्यु हुनुको कारण त्यही अस्पतालमा काम गर्ने डक्टरहरू हुन् भन्दैछन्। अनि डक्टरहरूले चाहिँ खुब विरोध गरेछन्, ए हामी जो बचाउन चाहन्छौँ हामीले नै हाम्रै कारणले गर्दा मृत्यु भएको भन्ने, हामीले कहाँ मृत्यु भएको हाम्रो कारणले गर्दा, हामीले त बचाउन पो खोजेका हौँ ती सुत्केरीहरूलाई भनेर उनीहरू विरोध गरे। तर तबसम्म उनीहरूले विरोध गरे 40 वर्षसम्म उनीहरूले आफ्नो कारणले गर्दा बिरामीको मृत्यु भएको स्वीकार गरेनन्। कसले? स्वास्थ्य कर्मीले। तर पछि 40 वर्ष पछाडि के पत्ता लाग्यो थाहा छ सर? हुँदो रहेछ के भन्दाखेरि जो व्यक्तिको त्यहाँ मृत्यु हुन्थ्यो, जति महिलाको मृत्यु हुन्थ्यो, बिहान डक्टरले ती लासहरू चिर्ने गर्थे। अनि त्यो बेलासम्म चाहिँ कीटाणुले गर्दा इन्फेक्सन फैलिन्छ भन्ने थाहा रहन्छ कि। अनि जुन हात हतियारले, जुन चक्कुले लास चिरिएको थियो, तिनै चक्कु धुँदै नधोइकन त्यो रगतले लतपतिएका हात हतियार र त्यो जो हातहरू जो चाहिँ एकदम रगतले फोहोर हातहरूले नै दिउँसो तपाईँको नयाँ बिरामीहरूको उपचार गरिँदो रहेछ, छुइँदो रहेछ नयाँ भर्ना भएका सुत्केरीहरूलाई, अनि उनीहरूलाई इन्फेक्सन फैलिँदो रहेछ। अनि त्यसरी चाहिँ 70% महिलाहरूको ज्यान गएको रहेछ। हेर्नुहोस् त, आखिरीमा डक्टरले बचाउनै खोजेको हो नि त, मैले राम्रै गरिरहेको छु भन्दाखेरि राम्रो हुँदो रहेछ त? अझै बुझेन, अखरो बुझिन्छ। म कुन जिल्लामा काम गरेको, म जन्मिन चाहिँ गुल्मीमा जन्मेको म्याडम, अनि काम चाहिँ मैले गोर्खामा गरेँ। लामो समय म गोर्खाको बारपाक एरियातिर बसेर एज अ सरकारी डक्टरको रूपमा मैले काम गरेँ। हजुर त झन् सरकारी सेवामै हुनुहुन्छ, हजुरलाई थाहै छ। पछि मैले छोडेँ जागिर। अनि त्यहाँ गोर्खामा कोरोना कालमा चाहिँ मैले सेवा गरेको थिएँ कि सर। अब के भयो त्यहाँ कोरोना कालमा, म एउटा मिठो घटना सुनाउँछु हजुरलाई है त। हुन त घटना के मिठो हुन्थ्यो र, त्यो कोरोना कालमा त्यहाँ रोड बनाउनको लागि चाइनिज कामदारहरू आएका थिए। फ्याट्टै लकडाउन भयो। लकडाउन भएपछि सबै कामदार चाइना फिर्ता भए। एउटा कामदारलाई झ्याप्पै के भयो, एकजना चाइनिजलाई कोरोना भयो कि। कोरोना भएपछि त ऊ के गर्यो, अब आइसियुमा भर्ना गरियो। हेर्नुहोस्, हामीले भर्ना गऱ्यौँ उसलाई। अनि कोरोना कालमा त डक्टर उसलाई हेल्प गर्न जान, नजिक जान पनि डराउँथ्यो नि त, किनकि आफूलाई सर्ला भन्ने थियो। त्यही बिचमा त्यो बिचरा चाइनिज बिरामी सिकिस्तै भएको छ, उसले बोलेको हामी बुझ्दैनौँ, हामी बोलेको उसले बुझ्दैन, अब परिवारसँग सम्पर्क पनि छैन, एकदमै गाह्रो स्थिति। त्यही बेलामा एकजना स्वास्थ्यकर्मी कि एकजना डाक्टर, होइन जे परो परो मलाई रोग लागि लाग्छ, हेल्प गर्न परो बिरामीलाई भन्दै त्यो कोरोना लागेको चाइनिजलाई हेल्प गर्न गए आइसियुमा। अनि त त्यो डक्टरलाई देख्दा बित्तिकै त्यो आइसियुको त्यो बिरामी छ नि, त्यो बिरामी चाइनिज बिरामी के गर्यो थाहा छ? चाङचुङ गर्दै उठ्यो अनि फेरि सुत्यो, चाङचुङ गर्दै उठ्यो फेरि सुत्यो। तेस्रोचोटिमा त चाङचुङ गर्दा गर्दै छाङचुङ ऊ मऱ्यो कि। अनि डक्टरलाई के लाग्यो थाहा छ? त्यो हेल्प गर्न गएको डक्टरलाई, आमो नि यो बिरामीले त सायद हेर डक्टर अरू कोही आएनन् मलाई अन्तिम प्रहरमा मेरो अनुहार हेर्न, तँ भए पनि आइस thank you है भन्ने होला भन्ने लागेछ। के थाहा यो बिरामीले त्यो नेभिल ब्याङ्कमा 2 लाख रुपियाँ ब्यालेन्स छ, ल है डक्टर अरूले त परिवारलाई त थाहा हुँदैन, तैँले निकालेस् पो भने हो कि भनेर त्यो अन्तिम प्रहरमा चाइनिजले चाहिँ चाङचुङ चाङचुङ गरेको रेकर्ड गरेर रहेछ कि। कसले? त्यो डक्टर जो हेल्प गर्न गएको थियो। अनि पछि त्यो बिरामीको बिचरा मृत्यु भयो, अनि सेनाले लगे सद्गत गरे। पछि यो चाङचुङ चाङचुङ भनेर के बनाएर रहेछ यो चाइनिजले भनेर पछि ट्रान्सलेट गरिएछ नेपालीमा। नेपालीमा ट्रान्सलेट गरेको त त्यो चाइनिजले अन्तिममा मर्ने बेलामा चाङचुङ चाङचुङ गरेको के रहेछ थाहा छ सर? त्यो चाइनिजले के बनाएको रहेछ भने, ए डक्टर तैँले मेरो अक्सिजनको पाइप कुल्चेको छस्, मलाई सास फेर्न गाह्रो भयो, त्यो भुइँको खुट्टा हटा, त्यो पाइप कुल्चेको खुट्टा हटा भनेको रहेछ कि। जो व्यक्ति मद्दत गर्न गएको थियो उसैको कारणले गर्दा उसको मृत्यु पनि होइन र। हो, हामी सेवा गर्न बसेका हुन्छौँ, कतै हामीले मैले त सेवा गरिरहेको छु भन्दा भन्दै हामीले गरेको काम कर्तव्यले कतै त्यो चाहिँ होइन उल्टै बर्डन पो भएको छ कि। यो पनि एज हामीले हुन्छ नि मूल्याङ्कन गर्न अथवा आफैतिर फर्केर हेर्न जरुरी हुँदो रहेछ कहिले काम गर्ने सिलसिलामा। त्यही भएर त यहाँ यो यसो यो चित्र हेर्नुहोस् न। यो चित्रमा के छ भने एकजना व्यक्तिले एउटा नयाँ इन्भेन्सन गर्यो। नयाँ इन्भेन्सन के रहेछ भने यो आफ्नो कुकुरलाई पनि पानीबाट जोगाउने, आफू पनि वर्षाबाट जोगिने के बनायो, एउटा इन्भेन्सन चाहिँ गर्यो। यो मान्छेलाई के लाग्छ, ओहो मेरो कुकुरलाई त साह्रै हेल्प भएको छ, साह्रै सहयोग भएको छ भन्ने ठानेको छ। यो कुकुरलाई सहयोग भएको छ त भने उसको कामबाट सहयोग भएको छ, उसको इन्भेन्सनबाट, उसको आविष्कारबाट सहयोग भएको छ। कहिलेकाहीँ हाम्रै काम पनि यस्तो भएको छ कि हामी ठान्छौँ जनतालाई सेवा दिइरहेको छु, हामीले दिइरहेको सेवा यस्तै त भएको छैन। यो पनि एज हामी सरकारी निकायमा भएको नाताले हामीले विचार गर्नुपर्छ कि हामीलाई के हुन्छ, हामीलाई जिम्मेवारी दिएको छ, हामी के ठान्छौँ भने आखिर मलाई दिएको जिम्मेवारी यही हो कि त यो मान्छेको जिम्मेवारी चाहिँ के, जिम्मेवारी के रहेछ भने सर पानी हाल्ने रहेछ, बिरुवामा पानी हाल्ने। अब आकाशबाट यत्रो पानी आएर यहाँ बाढी आएको छ, पानी हाल्न जरुरी छ त? छैन नि त होइन। सर हाम्रो हामीले जुन कार्यक्षेत्रमा काम गरिरहेछौँ यो टाउको भनेको यस नो भन्न मात्रै बनाएको होइन नि त, विवेक पनि प्रयोग गर्नु भने यो टाउकोभित्र गिदी पनि हुन्छ नि हजुर, त्यसलाई प्रयोग पनि गर्न भनेको अर्थ हामी कतिको क्रिटिकली सोच्छौँ, कतिको हामीले विषयवस्तुलाई विवेकसँग सँग ढङ्गले अगाडि बढ्छौँ, यो कुरा पनि सायद आफैतिर फर्केर हेर्नु पनि पर्छ कि सायद बेला बेलामा हामीले भन्ने कुरा रह्यो। अब ब्यारियरलाई तोड्नको लागि त यी कुरा पनि कतै आफै नै ब्यारियर हो कि म नै कतै मेरै कारणले गर्दा पो अगाडि बढ्न अथवा काम अगाडि बढाएको छैन कि, यो कुरा पनि विचार गर्न जरुरी रहेछ। किनकि आफैमा समस्या छ भने हामीले अरूलाई दोष लगाएर चाहिँ हुँदो रहेछ कि। मैले यो कुरा जोड्न खोजेको। ल अझै मजा आएन, अब मजा आउँछ है सर म्यामहरू। ल त सर म्यामहरू, ल ल ल सबैजनासँग कपी पेन छ नि होइन हजुर? ल हजुर, ल कपी पेन भए पनि नभए पनि ल एउटा काम गर्नु पऱ्यो। ल काम के गर्नु पऱ्यो भने सर म्यामहरू यहाँ एउटा सोध्यो नि त्यही प्रश्न छ, कालो घेराभित्र के देख्दै हुनुहुन्छ? कालो घेराभित्र के देख्दै हुनुहुन्छ? जे देख्दै हुनुहुन्छ आफ्नो उत्तर लेख्नु होला भन्दा अब हजुरले उत्तर त लेखिसक्नुभयो। ल हेर्नुहोस्, कतिजनाले कालो घेराभित्र कालो थोप्ला दिनुभएछ, हात लगाउनुहोस् त क्यामेरामा। ल ए यहीँ भएर चाहिँ हामी दुखी भएको कि यो कालो घेराभित्र कालो थप्ला मात्रै छ र सर, धेरै त सेतो भएको छ नि होइन, धेरै त सेतो भएको छ, तैपनि हामी धेरैको ध्यान कता गएको थियो, यो कालो थप्लामै गएको थियो। भनाइ गर्थ्यो कि भने हजुर त्यस्तो खराब भनेको होइन, हजुर त एकदम महान नै हो। मैले यसो भनेको चाहिँ हामी हाम्रो जिन्दगीका राम्रा कुरा, हाम्रो जिन्दगीका आफ्ना स्ट्रेन्थतिर, हाम्रा पोजिटिभ कुरातिर ध्यान नदिएर आफ्नो जिन्दगीका बितेर गएका कुरा, जो कुरालाई हामी बदल्न सक्दैनौँ त्यतातिर ध्यान दिएर बस्दा रहेछौँ कि यही भएर मान्छे के हुँदो रहेछ, जिन्दगीमा दुखी हुँदो रहेछ। जिन्दगीमा खुसी हुनको लागि, मोटिभेटेड हुनको लागि अथवा सकारात्मक हुनलाई पहिला आफूले सुधार गर्न सक्ने कुरा के छ, आफ्नो हातमा के छ त्यतातिर हेर्नु पर्यो। आफ्नो हातबाट गुमेको कुरातिर ध्यान दिएर भएन। ल एउटा काम गरौँ है त, सुन्नु है सर हाम्रो है त, अलि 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 भन्नु है, एउटा काम गरौँ ल। हजुरहरू साउन्ड अन गरिसिन्छ, वरिपरि जसको हल्ला छैन, वरिपरि नोइज नहुने मेरो सर म्यामहरूले क्यामेरा अन गरेर साउन्ड अन गरिदिन सक्नुहुन्छ। ल गरिदिउँ, जे पऱ्यो पऱ्यो, या त नबोलाएको भए चाहिँ बोलाएपछि त पढाउँछ कि हजुरले के गर्ने? ल केही हुन्न, सुन्दैन, छोरो हो, छोरोले भनेको गर्नुहोस्। सबैजना अन गर्ने है, साउन्ड अन गर्ने, म केही कुरा पढ्न लगाउँछु, गरिदिउँ है त। एउटा गेम खेलेको कि गरौँ है, सबैजना रेडी? ल म हजुरहरूलाई के गर्छु भने एउटा स्लाइड देखाउँछु। यो स्लाइड हजुरहरूले मैले 1 2 3 भन्छु, सबैले एकै स्वरमा पढ्ने है त, केही कुरा सिकाइसके त्यही भएर भनेको, सबैले गरिदिनुहोस् ल। हस् ल मैले रेडी, अब सुन्नुहोस् है यहाँ स्लाइड रेडी 1 2 3। यो स्लाइड पढौँ त मेरो हजुर, पढ्नुहोस् त एकचोटि।
Finished files are
Finished file are the year of
Finished files are the result of years of combined with experience of many years.
Many years.
Very good, very good. ल आदरणीय महानुभावहरू, यो स्लाइडमा हजुरलाई फेरि देखाउँछु। फेरि देखाउँदा म मात्र 10 सेकेन्डको लागि देखाउनेछु। यो 10 सेकेन्डको टाइममा हजुरहरूले के गरिदिनु पर्यो भने यो स्लाइडमा कतिवटा एफ को प्रयोग भएको छ, एबिसिडीको एफ को प्रयोग भएको छ, सर गर्ने, गनेर आएको सङ्ख्या आफैसँग राख्ने। ल गन्दाखेरि आवाज ननिकालिकन मौन भाषामा गर्ने। ल के गर्ने रे सर? एबिसिडीको एफ गर्ने। ल कतिचोटि एफ को प्रयोग भएको छ गर्ने है त। सुरु गरौँ, ready 1 2 3। Time is over. Okay good. अब म सोध्छु है त आदरणीय सर हाम्रो अगाडि देखाएको स्लाइडमा कतिजनाले तिनवटा एफ देख्नुभयो? यसो हात हल्लाइदिनुहोस् त, तिनवटा देख्नेहरू, तिनवटा देख्नेहरू। कतिजनाले चारवटा देख्नुभयो? हात हल्लाउनुहोस् त, चारवटा देख्नेहरू। कतिजनाले पाँचवटा देख्नुभयो? पाँचवटा देख्ने हात हल्लाउनुहोस् त। कतिजनाले छवटा देख्नुभयो? हात हल्लाउनुहोस् त। अनि हातै नहल्लाउने चाहिँ के देखा हो? आदरणीय सर हाम्रो, हामी सबैले एकै टाइममा एउटै कुरा हेरेका हौँ। सुन्नुहोस् है त, यहाँ एकदम यहीँ छ मोटिभेसन। सुन्नु, हामी सबैले एउटै समयमा एउटै कुरा हेरेका हौँ, तर एउटै समयमा एउटै कुरा हेर्दा नि कसैले तिनवटा देख्यो, कसैले चारवटा देख्यो, कसैले छवटा देख्यो। यो छवटा देख्नेहरूलाई मैले धेरै समय, तिनवटा देख्नेलाई कम समय देखाएको र होइन नि त। किन होला कसैले जम्मा तिनवटा, कसैले छवटा पनि किन होला? किन होला? यसको लजिक म दिन्छु है हजुरलाई कस्तो लाग्दो रहेछ। सुन्नु त सर म्यामहरू, एउटा कपीको पन्नालाई तपाईँले घाममा राख्नुभयो, घाममा राख्नुभयो, घामको किरणमा 8 घन्टा राख्दा नि कपीको पन्नालाई फरक पर्दैन। 8 घन्टासम्म घामको किरणले फरक नपारेको कपीको पन्नालाई एउटा हाते लेन्सको सहाराले त्यही सूर्यको किरण पर्खेर 2 मिनटमा आगो लगाइदिन्छ। होइन हो, लेन्सले के गर्छ र सर? सूर्यलाई अलिकति तानेर पृथ्वीको नजिक ल्याएर जलाएको र होइन क्या हो। लेन्सले के गर्छ? आफूसँग भएको इनर्जीलाई के गर्ने हो? भएको सूर्यको इनर्जीलाई फोकस गर्ने हो है। मेबी हाम्रो कार्यक्षेत्रमा पनि हामीले राम्रो गर्नको लागि चारैतिर ध्यान दिएर हुन्न कि एउटा कुरामा फोकस भएर लाग्यो भने बल्ल आफ्नो कार्यक्षेत्रमा राम्रो गर्न सकिन्छ कि। हेर्नुहोस् कतिवटा एफ छन्, गनौँ त हजुर, कतिवटा छन्? एउटा, दुईवटा, रातो भाषामा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। कतिवटा मेरो हजुर? कतिवटा? खै त बोल्नु कतिवटा?
छवटा।
छवटा। कतिवटा? खै फेरि बोल्ने, फेरि बोल्ने।
छवटा।
यहाँ हजुरहरूलाई के लागेको छ त? एउटा मोटिभेटर भन्नेलाई लिएर आएको एबिसिडी पो पढाउँछ। अब तपाईँलाई कहाँ यति सिम्पल क्वेसन सोध्छु त, हजुरलाई सोध्ने क्वेसन त बाँकी नै छ नि त। ल मलाई भनिदिनुहोस् त मेरो हजुर, अगाडि देखाएको स्लाइडमा कतिवटा ई देख्नुभयो? यसको उत्तर भन्नुहोस् न, अनि पो बल्ल मान्छु त। भन्नुहोस् कतिवटा ई देख्नु? कैसा बात करता है, या खोज्न भन्ता है, ई पुछता है। खतरा छ त मेरो हिन्दी। पवित्र अर्याल म्याम, ल भन्नु कतिवटा ई देख्नुभयो? ल भन्नुहोस्।
फेरि हेर्नु पर्यो।
देख्नुभयो? देख्नु भएन। किन देखिएन? खोजिएको के थियो? एफ खोजिएको थियो नि त। ध्यान कहाँ थियो? एफमा थियो नि त। ध्यान एफमा भयो भने मेरो हजुर ई भए पनि देखिँदो रहन्छ नि त मेरो हजुर। यही हो, ध्यान नेगेटिभ कुरामा भयो भने पोजिटिभ कुरा भए पनि देखिँदैन कि। We see what we seek, हामी त्यही कुरा देख्छौँ जो हामी खोज्छौँ। अघि हामीले एफ मात्रै खोजेको हुनाले ई भए पनि देखेनौँ। के यसको अर्थ ई नभएर ई त एफको दोब्बर थियो, हेर्नुहोस् त, देख्यौँ। ध्यान कहाँ थियो? एफमा थियो। खोजेको के थियो? एफ थियो। त्यही हो, यो देश खत्तम भयो, नेताले बिगारे, यो देशमा बसेर काम छैन है केटाकेटी हो भनेर भनिदियो भने देशको बारेमा नेगेटिभ कुरा देखिन्छ कि। तर होइन, यही देशमै बसेर केही गर्नुपर्छ, अरू विकल्प छैन। देश भनेको मेरो हो, देश भनेको केवल नेताको मात्रै होइन, मेरो पनि देश हो भन्नेले के हुन्छ देशमा भनेको यस्तो कि हजुरलाई अझै पनि मजा आएन। म हजुरलाई मजा आउने कुरा सुन्नु न सर, हाम्रो कस्तो भने हजुरको तपाईँलाई यस्तो भएको छैन, अब त बाइक किन्नु पर्यो भनेर तपाईँले सोच्नु हो भने सबले बाइक चलाएर हिँडेको देखिन्छ, होइन र? भएको छैन त्यस्तो हजुरलाई भएको छ होला। अब त मुक्तिनाथ घुम्न जानु पर्यो भनेको छैन, अलरेडी कोही मान्छे मुक्तिनाथ घुमेको कान्तिपुरमा आर्टिकल यस्तै देखिन्छ, त्यस्तो भएको छैन हजुरलाई।
भएको छ।
जस्तो हजुरले हजुरलाई भोक लागेर तपाईँ बजारमा बाग बजार डुल्दै हुनुहुन्छ भने भोक लागेको बेलामा खाजा र खाजा मात्रै देखिन्छ नि होइन? अझै मजा आएन। अर्को कुरा भन्छु, तपाईँ मन्दिरबाट पूजा गरेर आउँदै हुनुहुन्छ भने यी मान्छे पनि मन्दिरबाट आयो होला जस्तो वरिपरिका मान्छे लाग्छ, लाग्छ छैन त्यस्तो? तपाईँ माने बिहे भोज खाएर आउँदै हुनुहुन्छ, बसका मान्छे यी पनि बिहे भोजबाटै आयो होला जस्तो लाग्छ लाग्दैन? सुन्नु न, गर्भवती महिलाको कस्तो हुन्छ अरे म्याडम, महिला गर्भवती हुनुभन्दा अगाडि उसले त्यस्तो याद गर्दैन रे। जब महिला प्रेग्नेन्ट हुन्छ, जब महिला गर्भवती हुन्छन्, सबैको हातमा बच्चा बच्चा देखिन्छ अरे कि। सायद हाम्रो महिला दिदीबहिनीलाई थाहा छ होला यो। हजुरहरूको प्रेम बसेको अनुभव छ छैन? लभ परेको अनुभव छ? यदि प्रेम बसेको अनुभव छ भने कोही व्यक्तिसँग लभ नपर्दै के हुन्छ, अनुहारकाले नाकसुचे लाग्ने, लभ परेपछि सबै राम्रो लाग्ने भएको छैन यस्तो? किन धारणा बदलियो? धारणा बदलेपछि मान्छेले राम्रो कुरा खोज्छ, राम्रो कुरा खोज्छ, राम्रै कुरा देखिन्छ। अर्थात् हाम्रो दिमागमा मेरो सर म्यामहरू रेटिकुलर एक्टिभेटिङ सिस्टम भन्ने हुने रहेछ कि। यो रेटिकुलर एक्टिभेटिङ सिस्टमले के गर्दो रहेछ, मान्छेको सोच जस्तो छ नि त्यही सोचलाई नै प्रमाणित गर्ने कुरा खोजेर दिँदो रहेछ। त्यही भएर हामीले के ठान्छौँ, हामीले कोही व्यक्तिको उपरमा नेगेटिभ धारणा राख्यौँ भने हाम्रै धारणालाई सपोर्ट गर्ने कुरा दिमागले खोजेर हाम्रो अगाडि ल्याइदिँदो रहेछ। कोही व्यक्तिको बुढीले भन्छ आ म पनि त त्यो जालामा रोए जस्तो गरेको भन्छ, एकैछिनमा त अनौठो घटना घटेछ। जो पाहुना बाहिर गएको थियो ऊ फुत्त भित्र आउँदै भन्छ म पनि त गए जस्तो गरेको भन्दै पाहुना पनि भित्र आएछ कि। प्रायःको यस्तै भएर भनेको त हामी हरेक कुरा देखाउन गर्न त्यो होइन कि हामी हाम्रै लागि गर्ने त, किनकि यो जेनेरेसन हामीले हाम्रो देशलाई राम्रो बनायौँ भने, हामी साँच्चै हाम्रा छोराछोरीलाई माया गर्छौँ भने त अहिले हामीले जे गर्दैछौँ त्यसलाई एउटा राम्रो सिस्टम बसाइदियौँ भने हाम्रा आउने म्यामहरू भनिदिनु न, खै त बोल्नु
ओहो, एक घन्टाभन्दा प्लस हो।
आखिर भन्न सन्तानकै लागि भए पनि हाम्रो मिलाप प्रेम भन्ने चिज हुन पर्छ होला। किनकि परिवार राम्रो भयो भने बल्ल हामी प्रोफेसनमा राम्रो गर्न सक्छौँ होला, सन्तानबाट सन्तुष्टि भयो भने सायद हाम्रो पर्फर्मेन्स पनि कार्यालयमा राम्रो हुन्छ होला भनेर मैले यो प्रसङ्ग हजुरलाई जोडेको। अब यहाँ सोधेँ फेरि यहाँ हेर्नु त यहाँ के भन्छ यी, यहाँ त खतरा कुरा भने
तारा सरलाई मैले अब
2 मिनट, 2 मिनट छ, 2 मिनट है, 2 मिनट है त। अब हेर्नुहोस्, अब 2 मिनट है सर है त, 2 मिनटपछि त सकाइहाल्नेछ, त्यसपछि त हजुरले दिनुहोस् भने दिँदिनँ ल। हेर्नुहोस्, अब बालबालिकालाई कसरी राम्रो बनाउने? हजुर हामीलाई के लाग्यो भने सर म्यामहरू, हामी भन्छौँ भ्रष्टाचार भनेको के हो? नेताले सुन तस्करी गर्ने, कर्मचारीले राम्ररी काम नगर्नेलाई भ्रष्टाचार भन्छौँ। भ्रष्टाचार त्यो मात्रै होइन कि आफूले सन्तान पाउने, पाएको सन्तानलाई राम्ररी नहुर्काउनु पनि त भ्रष्टाचार हो नि होइन र? किनकि मान्छेले आफूले जन्माएको सन्तानलाई राम्रो संस्कार र शिक्षा दिएन, समय दिएन र एउटा बच्चा बिग्रियो, ऊ अपराधी बन्यो भने त्यो अपराधीले त समाजका सबैलाई दुःख दिन्छ, त्यो अपराधीको लागि जेल निर्माण गर्नुपर्छ नि होइन र? त्यही भएर एउटा राम्रो अभिभावक बन्नु पनि देशका लागि योगदान रहेछ कि, किनभने हाम्रो सन्तान असल बन्यो भने देशका लागि योगदान दिन सक्छ नि होइन र हजुर? होला। त्यही भएर अब हजुरलाई म एक दुईवटा कुरा गर्छु, त्यसपछि क्लास म सकिहाल्छु, हजुरले दिनुहोस् भने दिँदिनँ होइन त। यस्तो के कुरो के रहेछ भने अहिले हाम्रो धेरै जसो अभिभावकको गुनासो छ कि अहिलेको बच्चाले माया गर्दैन, बुढेसकालमा हेला गर्छ भनेर धेरै कर्मचारीहरूले पनि भन्नुहुन्छ अवकाश प्राप्त। किन बच्चा नजिक हुँदैन हामीसँग थाहा छ? बच्चा बच्ची आमा बाबुसँग नजिक नहुने, बुढेसकालमा आमा बाबुसँगको सम्बन्ध कमजोर हुनुका धेरै कारणमध्ये एउटा कारण के रहेछ थाहा छ सर? हामीसँग बच्चा नजिक नहुनुका धेरै कारणमध्ये एउटा कारण के रहेछ, जसरी बच्चालाई खाना चाहिन्छ, जसरी बच्चालाई नाना लुगा चाहिन्छ, त्यस्तै हाम्रा बालबालिकालाई छुवाई, स्पर्श, टच पनि चाहिने रहेछ कि। ल भन्नुहोस् त, दिनमा तपाईँले आफ्ना छोराछोरीलाई कति पटक छुनुहुन्छ? यही क्वेसन सोधेको थिएँ मैले एउटा कार्यक्रममा, कतिचोटि छुनुहुन्छ आफ्ना छोराछोरीले भनेको एकजना म्याडम बिचबाट उठ्नुभयो, सर म त दुईचोटि छुने गरेको छु भन्नुभयो। मैले भने कसरी भनेको, एकचोटि एउटा गालमा, अर्कोचोटि अर्को गालमा, यो त ब्याड टच भयो। बच्चा आमा बाबासँग नजिक होस् हुनको लागि दिनमा बच्चालाई कम्तीमा पनि 8 पटक छुवाई चाहिने छ। कति पटक रे सर? 8 पटक। फेरि आज त ओ नयाँ कुरा बुझ्यो, 8 चोटि पो रहेछ त छुने भनेर आउ त बाबु आउ भनेर अगाडि बोलाएर एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, आठचोटि, ल आजको कोटा पुग्यो भोलि आइज। नो नो, यसो भनेको होइन। बच्चा बिहान सुतेको हुन्छ, बाबु उज्यालो भए उठ, एकचोटि छुनुभयो होइन। बच्चालाई होमवर्क गराउनु पर्यो, आऊ बाबु होमवर्क गर्ने, ल बाबाले र बाबुले सँगै होमवर्क गर्ने, दुईचोटि छुनुभयो। बच्चा स्कुल पठाउनु, आऊ बाबु हक गरौँ, स्कुल जाने, हक गर्ने, तिनचोटि छुनु, यसरी यसरी 8 चोटि भनेको। अब यो छुने मामिलामा आमाहरूले त के को 8 चोटि 16 चोटि छुन्छन् क्या। मैले यो बाउहरूलाई भनेको, म पनि बाउ बने। यो बाउहरूले चाहिँ बच्चालाई छुनु त परेको कुरा, कति क्लासमा बच्चाले पढ्छ पनि थाहा हुँदैन। कहिले जन्मेको सर तपाईँको छोरो भन्ने मलाई त थाहा छैन, त्यसको आमालाई गएर सोद्धा अरे हो। त्यही भएर याद गर्नु छ, एउटा बच्चा आमासँग नजिक भएको हुन्छ, बाउसँग किन टाढिएको हुन्छ प्राय? किनकि बाबाबाट उसले पर्याप्त समय, स्पर्श, टच पाएन भने के हुँदो रहेछ, बाबासँगको सम्बन्ध चाहिँ कमजोर हुने रहेछ। यो भनेको यो बाबाहरूले मलाई के भन्नुभयो थाहा छ? अँ तारा सर भन्न सजिलो छ, अब बच्चा छोएर बसे चाहिँ तिमीले पैसा कमाइदिन्छौ त, तिमीले जागिर गरिदिन्छौ। ए मेरो राजा, कसका लागि जागिर गरेर रहेछ कुन्नी, कसका लागि पैसा कमाएर रहेछ कुन्नी? त्यही बच्चा जसका लागि आज हामी दुःख गरेर कमाइरहेका छौँ, त्यही बच्चाले पछि बुढेसकालमा यी मेरा बाबा हुन् भनेर सँगै उभिएर फोटो खिच्न पनि लाज मान्यो भने खासै त्यो पैसाको अर्थ छ कि छैन कुन्नी? यी मेरा बाबु हुन् भनेर बुढेसकालमा सँगै हात समातेर बजारमा हिँड्न पनि लाज मान्यो भने त्यो पैसाको अर्थ छ कि छैन कुन्नी? अर्थात् मैले यो टच भन्नुको अर्थ के हो, समय पनि बच्चालाई आवश्यक हुँदो रहेछ भन्ने कुरा गरेको। र यसको अर्थ यो पनि नबुझ्नु ए छुनुपर्छ भने एउटा डाक्टरले भनेर जुवाको रेखी बसेको छोरालाई आमाले सँगै सुताउनुहोस् भनेको होइन, जमडल्ल छोरी बैंसाको छोरीलाई चाहिँ बाउले काखमा राख्नुहोस् भनेको होइन। मैले 7 वर्षभन्दा मुनिका बच्चाको कुरा गरेको। 7 वर्षभन्दा मुनिका बच्चालाई आमा बाबुको समय, स्पर्श, टच भन्ने कुरा पनि महत्त्वपूर्ण हुँदो रहेछ। यो विषयमा धेरै रिसर्च भएको छ। भारतले एउटा नयाँ कानुन के पास गरेको छ भने नेपालमा के छ, 7 महिना 6 महिनाको सानो कलिलो बच्चा छोडेर बाहिर जाने, बच्चा छोड्ने, त्यस्तो बच्चा आमा बाबुसँग नजिक भएको हुन्छ हुँदैन नि त। अहिले भारतले के कानुन पास गर्यो भने कृष्ण सर, यो भारतमा एउटा नयाँ कानुन बनेको रहेछ, एउटा बच्चा 2 वर्षको नभएसम्म आमाले उसलाई छोड्नै नपाइने। किन? किनकि बच्चालाई खाना नानासँगै एउटा स्पर्श, टच, त्यो आमाको मातृत्व भन्ने चिज पनि चाहिन्छ भनेर यस्तो कुरा गरिएको रहेछ। ल यति कुरा गरेपछि है, खतरा कुरा, खालि खतरा कुरा भने यसलाई बोलाउनु भएन है ट्रेनिङमा, यसले धेरै समय लिँदो रहेछ। अब आउनुहोस् है, यसले धेरै समय ल्यायो होइन त, पाउनु चाहिँ यहाँ मिठो कुरा भएर नछोडेको कि ल त। अब अहिलेको अभिभावक कस्तो यस्तो छ, आमा चाहिँ यहाँ टिभी हेर्न मस्त छिन्, बच्चा चाहिँ च्याँ च्याँ रोइरहेको छ, कताबाट दुध चुसाउने आमालाई पत्तो छैन। अनि यस्तो भएपछि यो बच्चाले राम्रो गर्छ त गर्दैन होला नि त, होइन? जस्तो बिरुवा रोप्यो त्यही फल फल्ने होला। ल अब मिठो कुरा, जमाना कस्तो आयो नि त, कुकुर चाहिँ काँधमा बोक्ने बच्चा हिँडाउने जमाना आयो हेर्नु त। अनि के भन्छ भने आधुनिकतासँग यस्तो भइसक्यो। ल अब हेर्नुहोस् त, त्यहीँ भएर यहाँ सोधेँ कि सर, सबैको कपी पेन है हजुर, कपी पेन छ कि छैन हजुरसँग? कपी पेन छैन भने कपी पेन नहुनेले हत्केलामा भए पनि गर्ने है त। सर म्यामहरू मैले साँच्चै यो सिरियसली भने हो कि के गर्ने, कपी पेन हुनेले कपी पेनमा हुन त कसैलाई थाहा पनि छ होला, थाहा भए पनि गरौँ, थाहा नभए पनि गरौँ। ल यहाँ के सोध्यो भने कस्तो व्यक्ति बन्न चाहनुहुन्छ, कस्तो अभिभावक बन्न चाहनुहुन्छ। हामी अभिभावक पनि हौँ कि, त्यही भएर यो कुरा भनेको। कपी पेन हुनेले कपी पेनमा, कपी पेन नहुनेले देब्रे हातको हत्केलामा दाहिने हातको चोरी औँलाले एक चिज गर्ने, ल एउटा खेल खेल्ने। ल हो, यहाँ तपाईँलाई के भन्न सोधे त सर म्यामहरू, यहाँ यस्तो भन्न सोधे, कस्तो अभिभावक बन्न चाहनुहुन्छ अथवा कस्तो व्यक्ति बन्न चाहनुहुन्छ। हेर्नुहोस् है त, अब एउटा चित्र बनाउने ल कपीमा, कपीको सफा सबैले गरिदिनुहोस् है मेरो हजुर, सबैले गर्यो भने बल्ल मजा आउँछ कि, गरिदिनुहोस्। अब सकिसक्यो, यो अन्तिम हो यो है। कपीको सफा पानामा सबैले एउटा ठुलो गोलो बनाइदिनुहोस् त। कपीको सफा पानामा एउटा ठुलो गोलो बनाउनु होला, त्यो गोलोभित्र अर्को सानो गोलो बनाउनु होला, त्यहाँभित्र अर्को पनि सानो गोलो बनाउनु होला, त्यहाँभित्र कतै अङ्ग्रेजीको क्यापिटल you लेखिदिनु होला, त्यहीँभित्र कतै अर्ध चन्द्रमा आधा चन्द्रमा बनाइदिनु होला। फेरि भनौँ म दोहोऱ्याउँछु ल। कपीको सफा पानामा एउटा ठुलो गोलो बनाउने, त्यो गोलोभित्र अर्को सानो गोलो बनाउने, त्यहीँभित्र अर्को सानो गोलो बनाउने, त्यहीँभित्र कतै अङ्ग्रेजीको you capital you लेख्ने, त्यहीँभित्र कतै अर्ध चन्द्रमा बनाउने। बनाउनु भयो, चित्र बनाउनु भयो। मान्नुहोस् कि त्यो हाम्रो लाइफ हो, जुन चित्र भन्यो नि त्यो चित्र तपाईँ हाम्रो लाइफ हो। कस्तो लाग्यो हजुरलाई आफ्नो लाइफ, कस्तो बनेछ लाइफ? अब हेर्नुहोस् है त, हेर्नु त यहाँ के भन्यो ल, अब हेर्नु त यहाँ के भन्छ, कतिपय व्यक्ति हुँदो रहेछन् अव्यवस्थित व्यक्ति। धेरै जसोको चित्र त मैले यस्तै यस्तै देखेँ है, एउटा ठुलो गोलो, त्यो गोलोभित्र अर्को सानो गोलो, त्यहाँभित्र अर्को सानो गोलो, अङ्ग्रेजीको यो अर्धचन्द्रमा। कतिपय हुँदो रहेछन् व्यवस्थित व्यक्ति। हेर्नुहोस् त हजुर, मैले के भनेको थिएँ, मैले हजुरलाई के भनेको थिएँ, एउटा ठुलो गोलो, त्यो गोलोभित्र अर्को सानो गोलो, त्यहाँभित्र अर्को सानो गोलो, अङ्ग्रेजीको यो अर्धचन्द्रमा। कुरो के रहेछ भने सर हाम्रो त्यही रिसोर्स त्यही समयमा जसले आफूलाई व्यवस्थापन गर्न जान्दैन उसको जिन्दगी यस्तो हुँदो रहेछ, जसले त्यही कुरालाई म्यानेज गर्छ उसको जिन्दगी यस्तो। भनेको मुख्य कुरा के छ, म्यानेजमेन्ट रहेछ कि। त्यही भएर हामी पैसा पैसा समाजसेवा भन्दा भन्दाखेरि बच्चा बिग्रियो, परिवार बिग्रियो भने पनि मजा आएन। परिवार भन्दा हरेक कुरालाई ब्यालेन्स गरेर अगाडि बढ्यो भने पक्कै पनि जिन्दगीमा केही हुन्छ होला। सर हाम्रो आजको यो सेसनमा हजुरले मलाई यतिन्जेल यति धीरतापूर्वक सुनिदिनु भयो, तपाईँहरू साँच्चीकै महान। हस्, thank you so much हजुर। ल हिरा म्यामको मात्रा नै यहाँ आइयो। हस्।
दिलीप सुनिएन तपाईँको कुरा, म्युट छ दिलीपको, म्युट छ।
धन्यवाद तारा डाक्टर साहब। आजको समयमा हामीले खास गरिकन अलिकति टाइम ब्यालेन्स पनि गर्न खोज्दै थियौँ, खोज्दा खोज्दै पनि सरको अलिकति प्रस्तुति रमाइलो पनि भयो, लामो पनि भयो र अब चाहिँ हामीले टाइम पनि अलिकति कम कम छ। अब हाम्रो चाहिँ अर्को एकदमै अब यो प्रशासनसँगै पनि लिङ्क गरेर जुन आजको विषयवस्तुलाई सरले अलिकति प्र्याक्टिकल र लुकेको पार्टतिर अलिकति जानुभयो भने त्यस्तै गरेर चाहिँ वर्तमान सन्दर्भलाई अझ यो विषयमा चाहिँ हाम्रो डाक्टर दामोदर रेग्मी सरबाट चाहिँ आफ्नो प्रस्तुतिको लागि चाहिँ अनुरोध गर्दछु।
हस्, धन्यवाद छ पानका अध्यक्षज्यू, महासचिवज्यू लगायत सम्पूर्ण महानुभावहरू, मोटिभेसनल स्पिकर डाक्टर ताराजी, एकदमै खुसी लाग्यो तपाईँको प्रस्तुतिमा धेरै कुरा आएको छ। वास्तवमा सकारात्मक कसरी बन्ने, सुधार कहाँ गर्न सकिन्छ, त्यो हात्ती जस्तो भन्ने कि नभन्ने, अरू सोचाइ कसरी अगाडि बढ्ने धेरै कुरा यहाँले गरिसक्नु भएको छ। मैले अब समय पनि धेरै गएको छ, समय मैले धेरै लगाउँदिनँ। यो सैद्धान्तिक पक्षमा अलिकता म अगाडि बढ्न चाहन्छु, सैद्धान्तिक पक्षलाई टेकेर अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँ थोरै मिलाउँदै पनि छु म। देखिएको छ होला होइन?
देखिएको छ सर।
अलिकता बिग्रियो, मेरैमै बिग्रिरहेको छ, ठिक छ। अब कुनै पनि देशमा सरकार र जनता हुन्छ। सरकारको काम भनेको जनता सेवाका मागकर्ता हुन्, सरकार सेवाको आपूर्तिकर्ता हो। यही सम्बन्ध जनता र सरकारको बिचमा रहेको हुन्छ। सरकारको काम गर्भदेखि चिहानसम्मका सम्पूर्ण आवश्यकता पूर्ति गर्ने हो। यो काम गर्न सक्यो भने त्यो सरकार राम्रो मानिन्छ, होइन भने सरकार नराम्रो मानिन्छ। यस काममा सरकारको तर्फबाट गर्नुपर्ने काम सार्वजनिक प्रशासनले गरिदिएको छ। सार्वजनिक प्रशासन सरकारले जनतालाई पुर्याउनु पर्ने सेवा सुविधा पुर्याउने काममा ऊ एउटा ब्रिजको रूपमा, एउटा पुलको रूपमा रहेको हुन्छ। यसै सन्दर्भमा एउटा फर्मुला हेरौँ, म्यानेजमेन्ट भन्ने फर्मुला हेरौँ। यो म्यानेजमेन्ट भनेको व्यवस्थापन भन्ने हामी बुझ्ने गर्छौँ। यसलाई टुक्र्याएर हेर्ने भने एउटा म्यानेज भन्ने छ, अर्को मेन छ, अर्को टी छ। सङ्गठनको एउटा उद्देश्य हुन्छ, त्यो उद्देश्य प्राप्ति गर्ने व्यवस्थापन हामीले गरेका हुन्छौँ। खास गरी सङ्गठनमा जनशक्तिको व्यवस्थापन गरिएको हुन्छ। यो टी भन्ने अक्षरलाई यो ट्याक्टफुल्ली भन्ने अर्थमा लियौँ। सङ्गठनको उद्देश्य प्राप्ति गर्न सङ्गठनमा जनशक्ति हुन्छ, त्यो जनशक्तिको राम्रोसँग व्यवस्थापन गर्न सकियो, विवेकपूर्ण तरिकाले व्यवस्थापन गर्न सकियो भने मात्र सङ्गठनले उद्देश्य हासिल गर्न सक्दछ। यो टीलाई फेरि हामी टुल्स पनि भनौँ, रिसोर्स पनि भनौँ, किनभने सङ्गठनमा जनशक्ति मात्र हुँदैन, अन्य साधन स्रोत, म्यान त आफै भइहाल्छ, मनी, मेटेरियल, मेसिन, इन्फर्मेसन लगायत अन्य साधन स्रोत पनि रहेका हुन्छन्। त्यसकारण सङ्गठनको सफलता भनेको एउटा कुशल व्यवस्थापन हो। त्यो कुशल व्यवस्थापन भनेको जनशक्तिको पनि व्यवस्थापन हो र गैर जनशक्तिको पनि व्यवस्थापन, अनि मात्र सङ्गठनले आफ्नो उद्देश्य हासिल गर्न सक्छ। सङ्गठनको कुरा गर्दा मानव स्रोत व्यवस्थापन, मानव संसाधन व्यवस्थापन अति नै महत्त्वपूर्ण रहने गर्छ, किनकि यो आफै संवेदनाले युक्त छ, यो क्षमताले युक्त छ, ज्ञानले युक्त छ, सबै क्षमताले युक्त छ। तर यसले अन्य साधन स्रोतको उपयोगमा पनि यसले प्रभावकारिता ल्याउन सक्ने हुनाले मानव स्रोतको राम्रोसँग व्यवस्थापन हुन सक्नुपर्छ। मानव स्रोतको राम्रो व्यवस्थापन हुनु भनेको मतलब यो मानव स्रोत, मानव शक्ति, मानव जनशक्ति सधैँ उत्प्रेरित रहनुपर्छ भन्ने सिद्धान्त व्यवस्थापन अथवा प्रशासनमा लिएको हुन्छ। यसै कारणले मानव स्रोत आफैमा एउटा यो स्वतन्त्र चर, इन्डिपेन्डेन्ट भेरिएबल हो भने अन्य स्रोतहरू, अन्य साधनहरू डिपेन्डेन्ट भेरिएबल हुन्। यो इन्डिपेन्डेन्ट भेरिएबलको प्रभावकारिताले अन्य डिपेन्डेन्ट भेरिएबलको प्रभावकारिता ल्याउन सकिने हुनाले मानव स्रोत सङ्गठनको लागि जहिले पनि एउटा अमूल्य निधिको रूपमा रहेको हुन्छ र यो सधैँ सदा सर्वदा उत्प्रेरित रहनुपर्छ। उत्प्रेरित भयो भने यसले अन्य साधन स्रोतको प्रभावकारिताबाट सरकारले जनतालाई गर्नुपर्ने सबै काम राम्रोसँग गरिदिन सक्छ। होइन, यो उत्प्रेरित भइदिएन भने यसले राम्रो पर्फर्मेन्स दिन सक्दैन। हामीले के भन्ने, के सुन्ने गरेका छौँ भने कुनै पनि देशको सरकार कस्तो छ भने हेर्नलाई त्यहाँको प्रशासन यन्त्र हेऱ्यो भने पुग्छ। प्रशासन यन्त्रको चरित्र जस्तो छ, त्यसको पर्फर्मेन्स जस्तो छ, सरकार पनि त्यस्तै हुने। त्यसकारण सरकारको प्रभावकारिता बढाउनुको लागि सार्वजनिक प्रशासकका कर्ताहरू, खास गरी प्रशासकहरू उत्प्रेरित हुनुपर्ने मान्यता अगाडि बढेको छ। अब यसै सन्दर्भमा मैले थोरै मानव स्रोत व्यवस्थापनका आयामलाई हेरेर हाम्रो कस्तो छ उत्प्रेरणाको अवस्था अथवा अघि भने जस्तै समस्याहरू कहाँ छ र त्यो समस्यालाई समाधान गर्नलाई के गर्नुपर्छ भन्ने डाइमेन्सनमा म जान्छु। खास गरी मानव संसाधन व्यवस्थापन, जसलाई एचआरएम हामी भन्छौँ, एचआरएमको पहिलो कम्पोनेन्ट प्लानिङ, योजना मानिन्छ, दोस्रो प्राप्ति गरिन्छ, त्यसपछि उपयोग गरिन्छ, त्यसपछि त्यसलाई विकास गरिन्छ, त्यसलाई समय समयमा यो सामयिक सम्भार पनि गरिन्छ, त्यसलाई इन्टिग्रेसनका कुरा पनि अगाडि बढ्छन् र अवकाश हुन्छ र अहिले आएर पोस्ट रिटायरमेन्ट अवकाश पछिको व्यवस्थापन पनि गर्ने गरेको छ। त्यसकारण मानव स्रोतको व्यवस्थापन उत्प्रेरित जनशक्ति, उत्प्रेरित मानव शक्तिको विकासको लागि, उत्प्रेरित मानव शक्ति तयार गर्नको लागि यो आठवटै आयामहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ। र हाम्रो सङ्गठन हेर्ने अथवा सार्वजनिक प्रशासनलाई हेर्ने अथवा सार्वजनिक प्रशासन मध्येको एउटा मूल मियोको रूपमा रहेको निजामती प्रशासनलाई हेर्ने हो भने हामीसँग सेवा शर्त सम्बन्धी कानुन छ। हरेक सङ्गठनहरू चलाउनको लागि त्यहाँका जनशक्तिको लागि सेवा शर्त सम्बन्धी कानुन बनेका हुन्छन्। सबै चाहे निजामती सेवाहरू चाहे अन्य संस्थान अथवा अन्य प्रतिष्ठानका हामीले सेवा शर्त सम्बन्धी कानुन हेरौँ, ती सेवा शर्त सम्बन्धी कानुनमा सेवा र शर्तको राम्रो सुरक्षा गरिएको छ। 58 वर्षसम्म जागिर खान सकिन्छ। 58 वर्षभन्दा उनीहरूलाई हटाउनु पर्यो भने विभिन्न प्रक्रिया पुरा गर्नुपर्छ। उसलाई दिएको सेवा सुविधा उसको अनुमति बिना त्यो सेवा सुविधा कम गर्न पाइँदैन। निश्चित समयपछि उसलाई यो क्यारियर पाथमा अगाडि बढाउनुपर्छ। यसरी सेवा शर्तको राम्रो व्यवस्था गरेको छ कानुनले। यो आफैमा उत्प्रेरणाको एउटा असल उदाहरण हो। यसको अतिरिक्त हरेक सेवा शर्त सम्बन्धी कानुनमा त्यो सेवा समूहको व्यवस्था गरिएको छ। निजामती सेवामा 10वटा सेवा छन्, 150 भन्दा बढी, 150-55 समूह, अझ धेरै उपसमूहहरू छन्। यसले सार्वजनिक प्रशासनलाई अथवा निजामती प्रशासनलाई एउटा विज्ञहरूको समूह, विशिष्ट व्यक्तिहरूको, विशिष्ट क्षमतायुक्त व्यक्तिहरूको समूह बनाएको छ। यो आफैमा उत्प्रेरणाको अर्को महत्त्वपूर्ण प्रावधान हामीले राखेका छौँ। त्यसरी प्रयोग हुँदै आएको छ। र अर्को ती सेवा शर्त सम्बन्धी कानुनले केही मौद्रिक प्रोत्साहनका कुराहरू राखेको छ र धेरै गैर मौद्रिक प्रोत्साहनको पनि व्यवस्था गरिएको छ। त्यसकारण यो सेवा शर्त सम्बन्धी कानुनका यी प्रावधानहरूले सार्वजनिक प्रशासन उत्प्रेरित हुन सक्ने, उत्प्रेरित हुनुपर्ने धेरै प्रावधानको व्यवस्था भएको छ। र अर्को यो हामीले मानव स्रोत व्यवस्थापनका आयामलाई हेर्ने भने यसलाई रणनीतिक रूपमा अगाडि लिएर अगाडि बढिएको छ। खास गरी पहिलो पार्ट यो योजनामा पर्ने गर्छ। योजना हामीले अब सङ्गठनको योजना त गर्ने गरेका छौँ, सङ्गठनमा जनशक्तिको योजना त गर्ने गरेका छौँ, तर सरकारको कुरा गर्ने भने समग्र मानव शक्ति, समग्र जनताको पक्षमा हेरेर, यो श्रम बजारलाई हेरेर श्रम बजारमा हाम्रो कति मान्छे प्रत्येक वर्ष प्रवेश गर्छन्, ती प्रवेश गरेका व्यक्तिहरूलाई हामी कसरी कहाँ कहाँ युटिलाइज गर्छौँ, सरप्लस जनशक्ति छ भने त्यसलाई हामी कहाँ युटिलाइज गर्छौँ, हामीसँग त्यो म्यान पावरै कम छ, डेफिसिट जनशक्ति छ भने त्यसलाई हामी कहाँबाट पूर्ति गर्छौँ। यो लाइनबाट यो ह्युमन रिसोर्स प्लानिङमा अलिकता कमजोरी भएको छ। कर्मचारीको तहमा त यो प्लानिङको पार्टले त्यति असर नगर्ला, किनकि हामी हाम्रो आवश्यकता अनुसार ओएनएम सर्वे गर्ने, त्यो अनुसार दरबन्दी क्रिएट गर्ने गर्छौँ। तर समग्र जनतालाई हेर्ने हो भने जनताले यो शासन प्रणालीप्रति यो देशबाट रोजगारीको अवसर पाउने अथवा आफ्नो विज्ञता कहाँ युज गर्न पाउने यो पार्टमा हाम्रो अलिकता कमजोरी रहेको छ। आगामी दिनमा ह्युमन रिसोर्स प्लानिङमा अलिकता बढी ध्यान दिनुपर्ने र ओभरअल फ्रेमवर्कमा यसलाई हेर्नुपर्ने देखिन्छ। र हाम्रो अर्को यो भविष्यपरक दृष्टिकोणको पनि हेरिएको छ, म अलिक पछाडि जान्छु यसमा। र जे जति व्यवस्थापनका मान्यताहरू अगाडि बढ्दै गए, यो अगाडि बढ्दै गएका मान्यताले पनि ह्युमन रिसोर्स म्यानेजमेन्टका यी कहीँ रिक्रुटमेन्टलाई ध्यान दिएको छ, कहीँ युटिलाइजेसनलाई ध्यान दिएको छ, यी चिजमा अगाडि बढ्दै गएको देखिन्छ। अघि नै मैले भनिसकेँ, मानव स्रोत एउटा संवेदनशील स्रोत हो, एउटा जटिल हो। यस्तो संवेदनाले युक्त हुन्छ यो कुनै दिन केही कुरा भन्यो भने खुसी भइदिइहाल्छ, कुनै दिन केही कुरा भन्यो भने दुखी हुन पनि सक्छ। त्यस कारण यो उसको संवेदनशीलतालाई हामी जति सम्बोधन गर्न सक्यौँ त्यति नै यो बढी उत्प्रेरित हुन्छ। र यो महँगो स्रोत हो, किनकि हामीले लोकसेवा आयोगसम्म आइपुग्दा अथवा लोकसेवाले सिफारिस गर्दासम्म नै युनिभर्सिटीले एउटा राम्रो जनशक्ति बजारमा पठाइदिएको हुन्छ। त्यो बजारमा उपलब्ध धेरै जनशक्ति, योग्य जनशक्तिमध्ये अझै राम्रो जनशक्तिलाई हामीले लिन्छौँ। यसरी राज्यले त्यो व्यक्तिमाथि धेरै लगानी गरेको छ। त्यो यति लगानी भएको व्यक्ति सङ्गठनमा प्रवेश भएको हुनाले अब हामीले यो महँगो स्रोतलाई उत्प्रेरित बनाइराख्न र यसभित्र टिकाइराख्नलाई हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ। अब हामी जनशक्तिको प्राप्ति गर्नको लागि हामीले खास गरी एउटा प्रतिस्पर्धाको आधार बनाएको छ। खास लोकसेवाको स्थापना भएको र यसले प्रतिस्पर्धाको आधार लिएको छ, निष्पक्षताको आधार लिएको छ। प्रतिस्पर्धामा सबैले सहभागी जनाउन पाउने अवसर दिएको छ। सहभागीको प्रतिस्पर्धालाई जुन उहाँहरू जाँचमा जानुहुन्छ त्यसपछि उहाँहरूको परीक्षण एकदम तटस्थ निष्पक्ष रूपमा परीक्षण गर्ने प्रणाली छ र जनशक्तिको सेवा अवधिको आधार तोकिएको छ। यसरी जनशक्तिको प्राप्ति गर्ने तरिका एकदम मोटिभेट, एकदमै राम्रो, सबै योग्य व्यक्तिहरू आउन सक्ने वातावरण सिर्जना गरेको हुनाले एउटा मोटिभेसनको एउटा राम्रो ठाउँ यो रिक्रुटमेन्टमा हामीले सिर्जना गरेका छौँ।
अब रिक्रुटमेन्टमा पनि विभिन्न प्रणाली हुन्छ। हामीले मूलत लोकसेवा आयोगले लिने प्रणाली मेरिट सिस्टम आधारित छ। हुन त अन्य राजनीतिक नियुक्तिलाई पनि हेर्ने र हामीले अलिकति सरुवालाई पनि जोड्न थालिदियो भने त हामी मेरिटभन्दा स्पोइलतिर पनि अहिले गइरहेको स्थिति। तथापि जुन छनौट प्रणाली छ, छनौट प्रणाली मेरिट सिस्टम अपनाएको हुनाले ह्युमन रिसोर्स म्यानेजमेन्टको जुन यो रिक्रुटमेन्टको सिस्टम छ, यसले मोटिभेसनलाई बढी प्रश्रय दिएको देखिन्छ। जनशक्तिको प्रयोगमा पनि हामी सैद्धान्तिक रूपमा केही राम्रा आधारहरू हामीले लिएका छौँ। एउटा विज्ञताको आधार, कुन विषय जानेको छ उसलाई त्यो काम लगाउनुपर्छ, जुन कामको लागि लिएको त्यो काममा लगाउनुपर्छ, उसको योग्यता, सिप, दक्षता, अनुभव आदिका आधारमा उसलाई कार्य दिनुपर्छ, उसलाई कुन काम गर्ने, उसले के परिणाम निकाल्ने र के उत्तरदायित्व वहन गर्ने यी कुरा भन्नुपर्छ, कार्य विवरण दिनुपर्छ, कार्य सम्पादन गर्नुपर्छ, उसको पर्फर्मेन्स कस्तो छ भने यी सबै कुरा गरिएको छ। Right man in right place भन्ने एउटा अवधारणा एकदमै राम्रो प्रयोगमा ल्याएका छौँ। तर विगतका केही वर्ष यता हेर्ने हो भने हाम्रा सरुवाहरू, हाम्रा यी पदस्थापनाहरू अलि विवादित भइरहेका छन्। योग्य व्यक्तिले ठाउँ नपाउने अथवा सरुवाहरू कुनै पक्षबाट, कुनै वादबाट, कुनै एउटा स्वार्थबाट अभिप्रेत भएर अगाडि बढेको कि भन्ने पनि गुनासो सुनिएको छ। त्यसकारण यो जसरी रिक्रुटमेन्ट पदपूर्तिको प्रणालीमा जति मोटिभेसनको सैद्धान्तिक अवधारणा र व्यवहारिक पक्षलाई हामीले जति आत्मसात गरेका छौँ, युटिलाइजेसनको पक्षमा जाँदाखेरि अवधारणा पक्ष, सैद्धान्तिक पक्ष हामीले अवलम्बन गरेको एकदम राम्रो छ। यी सबै कुरालाई सम्बन्धित सेवा शर्त सम्बन्धी कानुनमा पनि हामीले राखेका छौँ, तर यसको प्रयोग हामीले राम्रोसँग गर्न सकेका छैनौँ। त्यस कारण एउटा हाम्रो हिट एरिया, अघि ब्यारियरलाई कहाँ ब्रेक गर्ने भनेका छौँ, यो युटिलाइजेसनको पक्षमा सरुवा पदस्थापन व्यक्तिको क्षमतालाई युज गर्ने ठाउँमा अलिकति हामी चुकिरहेका छौँ कि आगामी दिनमा यो क्षेत्र सुधार गर्नुपर्ने क्षेत्र जस्तो लाग्छ मलाई। र हामीले जनशक्तिलाई परिचालन गर्दा यो मोटिभेसनको आधारमा अगाडि लग्नुपर्छ र उसलाई रिटेन्सन हुन त निजामती प्रशासनमा एकपटक प्रवेश गरेपछि बाहिर निस्कँदैन, तथापि एउटा निजी संस्थालाई हेर्ने हो भने त्यो संस्थाको कार्य वातावरणबाट ऊ सन्तुष्ट भएन भने ऊ संस्था छोड्न पनि सक्छ। त्यसकारण यसरी लिएको जनशक्तिलाई संस्थामा आबद्ध गराइराख्नलाई पनि हामीले मोटिभेसनका प्रिन्सिपल अपनाउनुपर्छ। निजामती प्रशासनमा पनि भोलिका दिनमा त्यो दिन आउन पनि सक्छ। त्यसकारण यो युटिलाइजेसन पोलिसीलाई हामीले अलिकति मजबुत बनाउनु पर्ने उत्तरदायित्व हामी कहाँ थपिएको छ। अर्को जनशक्ति विकास, खास गरी यो तालिमका कुरा आउँछ। यसमा तिनवटा कुरा हामीले तालिमले तिनवटा कुरा दिनुपर्छ। एउटा नलेज बढ्नुपर्छ तालिमले, अर्को उसको स्किल बढ्नुपर्छ, तेस्रो उसको एटिच्युड बढ्न सक्ने हुनुपर्छ। अघि हाम्रो डाक्टर ताराजीले पनि भन्नुभयो एटिच्युडको विकास एकदमै प्रब्लमेटिक भइरहेछ। अब हाम्रा तालिमहरू खास गरी बढुवाका लागि 2 नम्बर ल्याउने काम बाहेक अरू ठाउँमा हामीले तालिमलाई त्यति प्रयोग गर्न सकेका छैनौँ। त्यसकारण यसलाई यो हाम्रा सामयिक आवश्यकता र हाम्रा बढ्दै गएका आवश्यकतालाई सम्बोधन गर्नको अतिरिक्त अबको निजामती प्रशासन, अबको सार्वजनिक प्रशासन एटिच्युड सकारात्मक मनोवृत्ति सहितको हुनुपर्ने देखिन्छ। त्यसकारण अब हाम्रा तालिम प्रदायक संस्थाहरूले यो ट्रेनिङमा यी चिजहरूलाई बढी ध्यान दिनुपर्ने हुन त्यही भएर केही वर्ष यता अलिकता यो सकारात्मक सोच सम्बन्धी तालिममा पनि हामीले जोड दिएको देखिन्छ। तथापि तालिमलाई हामीले यो रूपमा अगाडि ल्याएर मोटिभेटेड पब्लिक एडमिनिस्ट्रेसन बनाउन सक्ने अवस्था पक्कै पनि रहन्छ। अर्को सम्भारको पक्ष हो। सम्भारको पक्षले के भन्छ त भन्दाखेरि यो सङ्गठन उपलब्ध जनशक्तिलाई टिकाइराख्न केही परिपूरक उपायहरू अवलम्बन गर्नुपर्छ। एउटा कर्मचारीहरूलाई ओरिएन्टेसनको कुराहरू, घुलमिल गराउने कुराहरू, राम्रो वर्किङ कन्डिसन, राम्रा कार्य वातावरण निर्माण गर्ने तरिका, खास गरी विश्व स्वास्थ्य सङ्गठन, अन्तर्राष्ट्रिय श्रम सङ्गठनले यो यिनीहरूको शारीरिक, मानसिक, सामाजिक रूपले संरक्षण संरक्षण गर्नुपर्ने, उनीहरूको स्वास्थ्यमा पर्न सक्ने नकारात्मक प्रभाव, मानसिक रूपमा पर्न सक्ने नकारात्मक प्रभावलाई हामीले न्यूनीकरण गर्दै जानुपर्ने चिजहरूलाई पनि ध्यान दिनुपर्छ भनेपछि यो चिज पनि अलिकता मानव संसाधन व्यवस्थापनको पार्टमा हेर्ने भने अलिकता मेन्टेनेन्सको पार्टमा पनि हाम्रो कमजोरी देखिएको छ। यो पार्टलाई पनि अलिकता बढायो भने हाम्रा जनशक्तिहरू, हाम्रा सार्वजनिक प्रशासकहरू, हाम्रो समग्र सार्वजनिक प्रशासनमा मोटिभेसनको अवधारणा अगाडि बढ्न सक्ने देखिन्छ। अर्को एकाकार इन्टिग्रेसन, किनकि हामीले त सेवा समूहको व्यवस्था गरेका छौँ। प्रत्येक सेवा समूह हाम्रा पदहरूका छुट्टा छुट्टै प्राथमिकताहरू छन्। ती सेवा समूहहरूको बिचमा कहिलेकाहीँ इन्टरमिक्सिङ पनि नहुन सक्छ। इन्टरमिक्सिङ भएन भने त्यहाँ फेरि status conscious, group conscious, service कन्सियसनेसको अवधारणा आउन सक्ने, उनीहरूको बिचमा विवाद अथवा विभाजन आउन सक्ने हुनसक्छ। त्यस कारण इन्टिग्रेसनको कुरा पनि महत्त्वपूर्ण छ। यसका लागि बेला बेलामा स्टाफ मिटिङ गर्ने, विभिन्न वर्कसपहरू गर्ने, यसले गर्दा इन्टिग्रेसनको पार्टलाई पनि हामीले सम्बोधन गर्छौँ। तथापि अहिलेलाई हेर्ने हो भने इन्टिग्रेसनमा त्यति प्रब्लम देखिँदैन। एकाकारको पक्षमा एउटा राम्रो नै देखिन्छ नेपालको सार्वजनिक प्रशासन। अर्को रिटायरमेन्ट, हामीले रिटायरमेन्टमा तिन चारवटा आधार लिएका छौँ। एउटा उमेरको हदको आधारमा अनिवार्य अवकाश जुन 58 वर्ष तोकिएको छ। अर्को निश्चित पदावधिको आधारमा अवकाश, खास गरी सचिव र मुख्य सचिवको पदावधि 3 वर्ष र 5 वर्षलाई तोकिएको छ, 5 वर्ष 3 वर्ष तोकिएको छ। र केही हामीले कन्ट्र्याक्टमा लिएका व्यक्तिहरू सम्झौताको आधारमा, सम्झौता अवधिको आधारमा अवकाश हुने प्रणाली त हामीले ल्याएका छौँ। तर अहिले अधिकांश यो करार भन्ने गरे करारहरूको अवकाश भइरहेको छैन, यो अनन्त चलिरहेको छ। तथापि यो करारको कर्मचारीको व्यवस्थापन हामीले गर्न नसक्दा यसले ठुलो समस्या ल्याउँछ। यदि हामीलाई ती सबै करारका ती सबै जनशक्ति चाहिँदैन, लामो समयसम्म कहाँ राख्नुपर्ने हो भने त्यसलाई दरबन्दीमा ल्याएर राख्नु पर्यो, होइन भने ती करारका कर्मचारीहरूमा खासै मोटिभेसन त्यति बढ्न सकेको देखिएको छ। त्यस कारण यो सम्झौता आधारमा गर्ने हामीले गरेका जुन 30,000 प्लस कर्मचारीहरू छन्, यिनीहरूको व्यवस्थापन गर्न सकिएन भने अर्को त्यहाँ डिमोटिभेटेड स्टाफ हुन सक्ने सम्भावना छ। अर्को फोर्स्ड अथवा अनटाइमली रिटायरमेन्टको व्यवस्था खास गरी विभागीय सजाय गर्दाखेरि र भविष्यमा सरकारी जागिरको लागि अघि ठहरिने गरी वा नठहरिने गरी हटाउन सक्ने अवस्था हुन्छ। अब यो त्यति राम्रो मानिँदैन, तथापि निजामती प्रशासनको मा केही कमी कमी त्यसलाई सुधार्नलाई यो प्रोभिजन राखिएको छ। त्यस कारण यो रिटायरमेन्टको अहिलेको प्रोभिजन ठिकै छ। हुन त अब 60 वर्ष कि भन्ने पनि कुरा आइराखेको छ। खास गरी मलाई यो यसमा यो रिटायरमेन्टको कुरा गर्दाखेरि करार कर्मचारीको व्यवस्थापनमा जुन हामीले गलत तरिका प्रयोग गरिरहेको छौँ, यसले एउटा उनीहरूलाई पनि, ती करारका कर्मचारीहरूलाई पनि एउटा उत्प्रेरणा स्थापित हुन सकेको छैन। हामीले 30,000 प्लसका कर्मचारीहरू राख्दाखेरि करारबाट चलाइराखेको छ। यदि हामीलाई त्यो निरन्तर सधैँ चाहिने कर्मचारीहरू पनि त्यसलाई दरबन्दीमै राखेर स्थायित्व दिएर अगाडि लगाउन सके भए राम्रो हुन्थ्यो, होइन भने त्यो पक्ष अझै पनि मोटिभेटेड हुन नसकेको स्थिति देखिन्छ। अर्को अवकाश पछि पनि अवकाश योजना, अवकाश व्यवस्थापन गर्नुपर्छ भनिन्छ। यही नै हाम्रो आजै पनि हामी धेरैजना अवकाश प्राप्त व्यक्तिहरू छौँ। उहाँहरूको सबैलाई अवकाश प्राप्त व्यक्तिहरूलाई हामी नेपाल सरकारले एउटा सोसल सेक्युरिटीमा आबद्ध गरेको छ, उपदान, पेन्सन लगायत अन्य सुविधाहरू दिएको छ। तथापि उहाँहरूको यो विज्ञताको अनुभव लिन सकिने, लामो समयसम्म काम गर्नुभएको छ, उहाँहरूको कामको विज्ञता, उहाँहरूको अनुभवलाई लिएर केही पृष्ठपोषण प्राप्त गर्न सकिने अथवा ती व्यक्तिहरू रिटायर भएर गएपछि एक्लो रहनुपर्ने स्थितिहरू अन्त्य गर्न कहिलेकाहीँ योगा क्लासहरू, यस्ता प्रशिक्षण क्लासहरू अथवा गेट टुगेदरका कामहरू पनि गराउन सकिन्छ। रिटायरमेन्ट प्लानिङको तर्फ पनि हाम्रो अलिकता यो पेन्सन उपदान दिने आफ्नो ठाउँमा ठिक छ, तर त्यसपछिका अरू उहाँहरूको इन्गेजमेन्ट, अरू उहाँहरूलाई इन्भल्भमेन्ट गराउनु पर्ने पार्टमा अलिकता कमजोर रहेको छ। सम्भवतः प्यानको आगामी डिस्कसनको एउटा एरिया यो पनि हुनसक्छ। यसको अतिरिक्त अघि नै मैले भने मौद्रिक तथा गैर मौद्रिक प्रोत्साहनका व्यवस्थाले हाम्रो सार्वजनिक प्रशासन एउटा उत्प्रेरित अवस्थामा रहेको छ। वृत्ति विकासका अवसर धेरै छ, तर यो वृत्ति विकासको मार्गमा सबै व्यक्ति कहिले कुन बेला प्रवेश गर्न पर्ने, यो प्रेडिक्टेबल र ट्रान्सप्यारेन्ट क्यारियर पाथ हुनपर्छ भनिन्छ, यो अलिकता कमजोरी छ। यो वृत्ति विकासको पार्ट कोही जम्प गर्ने जम्प गरेर गइराख्ने, कोही जुन पदमा प्रवेश गर्यो मुस्किलले एक त बढु अथवा त्यही पदबाट अवकाश हुन सक्ने अवस्था रहेको छ। यो वृत्ति विकासको पार्टमा अलिकता हामीले मोटिभेसनलाई त्यति एट्याच गर्न सकेका छैनौँ। अन्तर्व्यक्तिगत सम्बन्धको विकास, यी कुराहरू हामीले गर्नुपर्ने देखिन्छ। र अर्को यो सबै कुरा गर्दा हाम्रो डाक्टर ताराजीले पनि भन्नुभयो, हाम्रा पनि केही दायित्व छन्। हामीले जब यस्तो मोटिभेटेड पब्लिक एडमिनिस्ट्रेसनमा प्रवेश गरेका छौँ, जनताको प्रतिनिधि, सरकारको प्रतिनिधिको रूपमा हामीले काम गरिरहेका छौँ भने अब हाम्रो दायित्व भनेको तटस्थ बन्ने र तटस्थता सहितको प्रतिपक्ष दक्षता देखाउनु पर्ने दायित्व समग्र सार्वजनिक प्रशासकहरूमा आएको छ। अहिलेका केही दिनमा यो आयाम पनि अलिकता कमजोर हुँदै गएको छ। तटस्थता भनेको हिजोका दिनमा राजनीतिक आस्थाबाट मात्रै तटस्थ थियो। अब वाद, भावना, विचार, आस्था, जात, जाति, वर्ण, धर्म, लिङ्ग, हामी जे जति आधारमा हामी विभाजन, सामाजिक रूपमा विभाजन छौँ, त्यो सबैप्रति तटस्थ हो। अबको सार्वजनिक प्रशासकहरू अझै सङ्घीय प्रणालीमा अझै बढी तटस्थ हुनुपर्ने र अझै बढी प्रतिबद्ध हुनुपर्ने छ। यो आयाम जनताको आयामबाट जनताले बढी अपेक्षा गरिएको एउटा आयाम हो। यसमा अलिकता हाम्रो स्थिति कमजोर रहेको छ, यसलाई पनि अलिकता सुधार गर्नुपर्ने यो ब्यारियर एउटा यो पनि भएको छ, यसलाई पनि ब्रेक गर्नुपर्ने देखिन्छ। अर्को भनेको प्रशासन त सरकारको सहयोगी मात्र होइन, यो विज्ञ क्षमतायुक्त कानुन जानेको छ, प्रक्रिया जानेको छ, त्यसका रिस्क फ्याक्टर, सक्सेस फ्याक्टर सबै जानेको छ। त्यसकारण अबको प्रशासन संयन्त्र यो रियाक्टिभ होइन, अबको प्रशासन संयन्त्र प्रोएक्टिभ हुनुपर्छ। सबै काम गराएर चिमोटेर मात्रै गर्ने होइन, कुन काम मैले कहिले गर्ने हो त्यसको एक्सन प्लान बनाउनु पर्यो, कुन काममा राजनीतिक संयन्त्रलाई कन्भिन्स गर्नुपर्ने हो, कुन काममा हाम्रो आफ्ना सरकारी कर्मचारीको मेसिनरीलाई परिचालन गर्नुपर्ने हो, एक्सन प्लान कहिले बनाउने हो, त्यसका रिस्क फ्याक्टर के के हुन्, त्यसलाई चाहिने साधन स्रोत के के हो, त्यसका समन्वय संयन्त्र कसरी विकास गर्छौँ, त्यसमा आउनुपर्ने रिस्कलाई कसरी मिनिमाइज गर्छौँ, यो सब एकदम पोजिटिभ एक्टिभिजम। अबको प्रशासन यन्त्र भनेको तटस्थ र प्रतिबद्ध मात्र होइन, अबको प्रशासन यन्त्र सक्रिय, सकारात्मक रूपमा सक्रिय र प्रतिबद्ध हुनुपर्ने अवस्था छ। यो भयो भने मात्र फेरि मोटिभेसनको यो उत्प्रेरणाको सही परिणाम आएको हामी यहाँबाट देख्न सक्छौँ। यति काम गरेपछि मात्र यो गुणस्तरीय सेवा हामीले दिन सक्छौँ। ताराजीको लाइन पनि करिब करिब यो लाइनमा थियो, मैले केही कुरा अलिकति इन्डिकेटिभ भन्नु, वास्तवमा गुणस्तरीय सेवा हामीले दिनुपर्ने, जनताप्रति जवाफदेता अब वहन गर्नुपर्ने दायित्व हामी कहाँ आएको छ। अहिले फेरि यो पार्टमा पनि अलिकता हाम्रा सार्वजनिक प्रशासक अलिक बढी आलोचित भएका छन्। हाम्रो सार्वजनिक प्रशासनले जनअपेक्षा बमोजिम काम गर्न सकेन भन्ने अलिकता गुनासो आएको छ। यो क्षेत्र पनि अलिकता सम्बोधन गर्नुपर्ने, ध्यान दिनुपर्ने क्षेत्रमा देखिएको छ। अब मैले आफ्नै लेखको एउटा चित्रलाई मैले यहाँ राखेँ, यो राख्नु पनि उचित लाग्यो। अहिले प्रतिभा व्यवस्थापन हामी जति कुरा गरिरहेको छौँ, प्रतिभा व्यवस्थापनमा योग्यता प्रणाली सबभन्दा महत्त्वपूर्ण हो। योग्यता प्रणाली प्रतिभा व्यवस्थापनलाई मात्र महत्त्वपूर्ण होइन, यो प्रजातान्त्रिक शासन प्रणालीको एउटा आदर्श हो, प्रजातान्त्रिक शासन प्रणालीको मूल क्षेत्र हो। कतै हामी यो प्रतिभा व्यवस्थापनमा हामीले अपनाउनु पर्ने योग्यता प्रणाली कतै कमजोर हुँदै गइरहेको त होइन, यो कतै धुमिल हुँदै गइरहेको होइन, यो प्रश्न अहिले धेरै ठाउँबाट उठिरहेको छ। जब सङ्गठनमा योग्य व्यक्तिले, किन हामी योग्यता प्रणालीबाट आएका हौँ, योग्यता प्रणालीको अवलम्बन गर्दा सबै चिज पारदर्शी हुन्छ। तर अहिले केही वर्ष यता भनौँ, यो सङ्गठनमा क्षमताले प्रश्रय पाउनुभन्दा गणेश प्रवृत्ति, आफ्नोपन, हाम्रोपन, हाम्रो मान्छे, मेरो नजिकको मान्छे, मेरो गुटको मान्छे, जब यस्ता विषयले प्रवेश पाउँछ, त्यो उत्पादनशील ऊर्जाशील जनशक्ति या त ऊ पलायन हुन्छ या त उसले आफ्नो क्षमताको अवलम्बन भएको महसुस गर्छ र ऊ क्रमशः हिजो मोटिभेटेड मान्छे अब डिमोटिभेटेड हुनसक्छ। अहिलेको निजामती प्रशासन, अहिलेको सार्वजनिक प्रशासन यो बादबाट योग्य व्यक्ति पछाडि आउनुपर्ने, कुनै विशेष कारणवश ऊ कसैको नजिक रहन सक्छ, त्यस्ता व्यक्तिले प्रश्रय पाउँदा राम्रा व्यक्तिहरू कतै निराशावादी हुन पर्ने त होइन। यो स्थिति अहिले एकदमै अगाडि बढिरहेको छ। यो अवस्था आउनु भनेको त यो पुँजीको दुरुपयोगको अवस्था हो। यो उत्प्रेरणाको विरुद्धका कारणले भने कतै हामी यसतर्फ पनि बढेका हौँ कि भन्ने लाग्छ। त्यसकारण भनिन्छ जाने श्रीखण्ड नजाने खुर्पाको बेला। हामीसँग ती सबै श्रीखण्ड थिए, हामीसँग सबै 80,000 कर्मचारी अथवा टोटल सार्वजनिक प्रशासन 5 लाख हेर्नु भने सबै एउटा योग्यता प्रणालीबाट आएका छन्। तर यिनीहरूलाई युटिलाइज गर्ने क्रममा हामीले खुर्पाको बिँड बनायो कि भन्ने प्रश्न अहिले उठिरहेको छ। त्यसकारण आज अधिकांश सार्वजनिक निकायहरू यो पुँजी दुरुपयोग, राम्रा पुँजी हामीसँग थिए तर सबै पुँजी राम्रोसँग परिचालन हुन सकेका छैनन्। यो भनेको एकदमै चिन्ताको विषयको रूपमा अगाडि बढेको छ र यसको लागि सार्वजनिक प्रशासन योग्यता प्रणालीमा आधारित हुनुपर्ने यो सार्वजनिक प्रशासन मूल मर्म र प्रजातान्त्रिक शासन प्रणालीको प्राण हो। यस चिजमा हामी बढी संवेदनशील हुनुपर्ने देखिन्छ।
खास गरी नियुक्तिसम्मको हाम्रो लोकसेवाको संलग्नता रहन सक्ने ठाउँसम्म योग्यता प्रणालीको राम्रोसँग अवलम्बन गरेको देखिन्छ, तर त्यसपछिका अन्य क्रियाकलापहरू सम्पूर्ण दोष छन् त नभनौँ, तर समग्रतामा अलिकता हामीले नियुक्ति पछिका प्रक्रियाहरूलाई योग्यता प्रणालीमा अलि ढाल्न नसकेको कि यसले गर्दा यो शासन प्रणालीप्रति नै अलिकता प्रश्न उठ्ने वातावरण छ। र हामीले के देख्न सक्छौँ, जहाँ जहाँ योग्यता प्रणाली धरापमा परेको छ, जहाँ जहाँ अयोग्य मान्छेलाई त्यो ठाउँ दिएको छ, योग्य मान्छे पछाडि परेको छ, त्यो अयोग्य मान्छेबाटै यी गलत कामहरू भइरहेको पनि देखिएको छ। किनकि कुनै राजनीतिक व्यक्तिले, कुनै नेतृत्वकर्ताले आफ्नो अनुकूलको मान्छे ल्याउँदा आफ्नो अनुकूलको अनुरूप गलत काम गराउन सक्ने वातावरण पनि सिर्जना भएको देखिन्छ। त्यसकारण यो योग्यता प्रणालीको अवलम्बन राजनीतिक र प्रशासनिक दुवै नेतृत्व अपरिहार्य पक्ष हो। यदि यो योग्यता प्रणालीलाई हामीले संरक्षण र सम्वर्धन गर्न सक्दैनौँ भने हाम्रो शासन प्रणाली, हाम्रो प्रशासन, हाम्रो सार्वजनिक प्रशासन मोटिभेटेड रहन सक्दैन, कर्मचारी तहकोमा पनि मोटिभेटेड रहन सक्दैन। त्यो डिमोटिभेटेड कर्मचारीबाट दिएको सेवा सुविधाको गुणस्तरबाट फेरि जनता पनि सन्तोष लिन नसक्ने स्थिति आउन सक्छ। त्यस कारण यो योग्यता प्रणालीको संरक्षण, शासन प्रणालीको समुन्नति, शासन प्रणालीको सुदृढीकरणको लागि मात्र होइन कि एउटा आशावादी सकारात्मकताको सन्देश प्रवाह गर्न पनि योग्यता प्रणाली हामीले जगेर्ना गर्न एकदमै चुनौती देखिएको छ। अहिले निजामती, सङ्घीय निजामती सेवा हुन त अहिले संसदमा पुगेको छ, अब यो पास हुने नहुने अलिकता यसमा पनि समस्या छ। यो पनि सङ्घीय निजामती सेवा जुन अम्ब्रेला एक्टको रूपमा आउनुपर्ने हो, यो पनि कतै यस्तै विभिन्न स्वार्थ समूहको कारणले विकृत बन्दै गइरहेको कि भन्ने पनि प्रश्न उठिरहेछ। त्यसकारण निजामती सेवा हिजोको भन्दा परिष्कृत, हिजोको भन्दा समृद्ध, हिजोको भन्दा राम्रो आएर सङ्घीय शासन प्रणालीलाई मजबुत बनाउने, विश्व प्रशासन यन्त्र, विश्व परिवेशमा उब्जिएका सिर्जेका नवीनतम अवधारणा अनुरूप चल्न सक्ने निजामती प्रशासन बन्न सक्ने निजामती सेवा ऐन आउनुपर्नेमा हामी एकाध स्वार्थ समूहको इन्ट्रेस्टलाई राखेर या त त्यो आउँदै आउँदैन, आयो भने पनि फेरि विकृत खालको निजामती सेवा ऐन आउन सक्ने पनि सम्भावना रहेको छ। यसले फेरि हामीले चाहेको उत्प्रेरित सार्वजनिक प्रशासन निर्माण नहुन सक्छ। निजामती प्रशासन भनेको त आफैमा एउटा सङ्गठन हो, यो त समग्र सार्वजनिक प्रशासनको मियो पनि हो। निजामती प्रशासन लिने दिशाबोधको आधारमा अन्य क्षेत्रका अन्य सार्वजनिक प्रशासनमा पनि त्यसका फर्मुलाहरू युज गरिने हुनाले हामीले यदि राम्रो निजामती सेवा ऐन ल्याउन सकेनौँ भने यसको नकारात्मक प्रभाव अन्य क्षेत्रमा पनि पर्न सक्छ। त्यसकारण समग्र सार्वजनिक प्रशासनको महत्त्वबोध कायम गरेर यसलाई उत्प्रेरित बनाउन हामीले राम्रो सङ्घीय निजामती सेवा ऐन ल्याउनुपर्छ। हामीले ल्याउन खोजेको निजामती सेवा ऐनमा यी सबै कुरालाई सम्बोधन गर्ने गरी एउटा उत्प्रेरित सार्वजनिक प्रशासन निर्माण गर्नेतर्फ हामीले निजामती सेवा ल्याउनुपर्छ। सम्भवतः यो पनि हामीले अलिकता यो ब्यारियरलाई ब्रेक गर्नुपर्ने एरिया देख्छौँ। अब अहिले एउटा सानो उदाहरण हेरौँ भने स्थानीय तहमा यो प्रमुख प्रशासनिक अधिकृत पठाउने 200 भन्दा बढी तहमा स्थानमा खाली छ। जहाँ पठाइएको छ त्यहाँ पनि निमित्तको भरमा चलाइन्छ। एउटा कन्फर्म प्रशासनिक प्रमुख प्रशासनिक अधिकृत लामो समय सिक्दैन, उसलाई टिकाउनुभन्दा अर्को निमित्तलाई अर्को ऊभन्दा तलको निमित्त दिने प्रणाली, यस्ता गलत प्रणालीको गलत प्रक्रियाको जब हामी प्रवेश गर्छौँ यसले उत्प्रेरित सार्वजनिक प्रशासन निर्माण हुन सक्दैन। यस्ता चिजमा यी व्यवहारिक कमी कमजोरीलाई तत्कालै सुधार गर्नुपर्ने आवश्यकता छ। अब सार्वजनिक प्रशासनमा भित्र रहनुभएका सबै पदाधिकारीको त्यो मूल दायित्वको विषय नै हो। हामी बाहिर रहेका व्यक्तिहरूले कति सक्छौँ, अब मैले पनि लेख्ने गर्ने गरेको छु, कति हाम्रो भोइस सुनिन्छ थाहा छैन, तथापि हामी दुइटै पक्षले, कार्यरत कर्मचारी, हामी बाहिर रहेका कर्मचारी, पान जस्ता संस्थाहरू, यो सबैले अब हामीले यो परिचालनमा देखिएको योग्यता प्रणालीको संरक्षणमा देखिएका यी समस्यालाई निराकरण गरेर योग्यता प्रणालीको संरक्षणसहितको उत्प्रेरित सार्वजनिक प्रशासन निर्माण गर्ने हामी सबैको दायित्व छ। तर यति भन्दा भन्दै के हामी सबै नराम्रै छ त? अघि हाम्रो ताराजीले पनि उदाहरण दिनुभएको थियो, के सबै नराम्रो सबै खतम हो त भन्दा त्यो होइन।
हामी सब सकारात्मक संवाहक हौँ। त्यही सकारात्मक संवाहक भएको हुनाले त्यही भूमिकामा हामी आज उपस्थित भएका छौँ। हामीमा त्यो क्षमता छ। हामी सबै सकारात्मकता संवाहक हौँ। हामीले सकारात्मकतालाई अगाडि बढाउनेछौँ। यो प्रतिबद्धता, यो इच्छा शक्ति हामी सबैमा हुनुपर्छ, किनकि हामीले नगरे कसले गर्ने? त्यो भूमिकामा हामी अहिले छौँ। भित्र हुनेहरू भित्री भूमिकामा हुनुहुन्छ, हामी बाहिर हुनेहरू पनि सहयोग भूमिकामा छौँ। हाम्रो साझा प्रयासले हामी सकारात्मकताको संवाहक बन्नेछौँ। हामी ऊर्जाशील, उत्पादनशील र उत्प्रेरित सार्वजनिक प्रशासनको निर्माण गर्न र यो शासन प्रणालीको सशक्तिकरण गर्नमा हामी एउटा प्रमुख कर्ताको रूपमा रहनेछौँ। हामी यो भावना अगाडि बढ्नैपर्छ, किनकि हामी सरकारका स्थायी प्रतिनिधि हौँ। सरकारले विश्वास गरेका, सरकारलाई सहयोग गर्ने हामी प्रतिनिधि हौँ। एकाध कमी कमजोर हुनसक्छ, एउटा फोहोरो पोखरीमा फोहोरो त हुन्छ, तर त्यो फोहोरो पोखरीको बिचमा पनि एउटा कमलको फुल त उम्रन सक्छ, फुल्न सक्छ। हामी त्यही पोखरीमा पनि एउटा राम्रो फुल बन्न तयार हुनुपर्छ। सकारात्मकतालाई हामीले अवलम्बन गर्दा अगाडि बढ्नुपर्छ, किनकि हामी योग्यता, दक्षता र विज्ञताले युक्त छौँ। हामीसँगै पढेका साथीहरू, हामीसँगै अगाडि बढेका सहपाठीहरू सम्भवतः सबै यो ठाउँमा आउन सक्नु भएको छैन, तर हामी यो जिम्मेवारीमा छौँ। यो जिम्मेवारीमा आउनुको मतलब पदीय दायित्व र त्यसका सेवा सुविधा लिने मात्र होइन। त्यो पदीय दायित्व र सेवा सुविधा हामीलाई विशेष कर्तव्य, विशेष जिम्मेवारी पनि दिएको छ। त्यस कारण हामीले यो जिम्मेवारीलाई हामीले पुरा गर्न हामी तयार हुनैपर्छ। अबको भूमिका के हो त भन्दाखेरि इच्छा शक्ति त सबैमा हुनै पर्यो, सदाचारिता सहितको इच्छा शक्ति र इच्छा सहितको सदाचारिता अहिले एकदमै आवश्यक भएको छ। अहिलेको समग्र कर्मचारी तन्त्र, समग्र राजनीतिक पक्षलाई एकदमै आशंकाको दृष्टिले हेरिएको छ। कतै यो सदाचारिता विचलित भयो कि अथवा यसले काम गरेन कि काम गर्दैन, काम गरे पनि सदाचारितामा रहँदैन, यो प्रश्न एकदमै उठ्ने गरेको छ। त्यस कारण अब हामी सदाचारिता सहितको इच्छा शक्ति र इच्छा शक्ति सहितको सदाचारिताको आयामको कसीमा हामी उत्तम साबित हुनैपर्छ। योग्यता प्रणालीको संरक्षण जति गर्न सक्छौँ, अहिले हामी कार्यरत कर्मचारीहरू पनि यदि योग्यता प्रणालीको क्षयीकरण हुँदै गयो भने अहिले कार्यरत कर्मचारीहरूको पनि भविष्य सुन्दर छैन। 58 वर्ष अथवा केही वर्ष कसरी व्यतीत हुन्छ उहाँको पनि क्लियर छैन, भोलिको सन्ततिको त त्यति भविष्य पनि सुन्दर छैन। त्यसकारण हामीले योग्यता प्रणालीको संरक्षण गर्नेछौँ। योग्यता प्रणालीको संरक्षण गरेमा मात्र हाम्रो आफ्नो भविष्य पनि सुन्दर छ र हाम्रा सन्ततिको भविष्य पनि सुन्दर छ। यो सबै आयाममा हामी लाग्नेछौँ। यसरी हाम्रो समग्र सार्वजनिक प्रशासन एउटा सैद्धान्तिक रूपमा उत्प्रेरणाका मूल आधारभूत सिद्धान्तलाई समेटेर अगाडि बढेको छ। त्यसलाई नेपालले पनि तदनुरूप अवलम्बन गर्दै आएको छ। मूलत खास गरी यो युटिलाइजेसनको पक्षमा हामी एकदमै कमजोर छौँ। युटिलाइजेसनको पक्षमा देखिएको उत्प्रेरणाका आयाममा क्षयीकरण आइरहेको, योग्यता प्रणालीको संरक्षणमा जुन क्षयीकरण आएको छ, यी चिजलाई व्यापक सुधार गर्नुपर्ने देखिन्छ। अरू चिजमा सामूहिक सुधार गर्दै गयो भने हाम्रो सार्वजनिक प्रशासन एकदम जनमैत्री, जनताले आशा गरे बन्नु बमोजिमको र विश्व सन्दर्भमा सिर्जित नवीनतम अवधारणा अनुरूप अगाडि बढ्न सक्ने उत्प्रेरित जनशक्ति निर्माण गर्न सक्ने अवस्था छ। यति भन्दै मैले समयलाई पनि ध्यान राख्दै मेरो प्रस्तुति यहीँ सकेँ। केही प्रश्न, जिज्ञासा, सुझाव छ भने लिने। हस्, धन्यवाद, नमस्कार।
दिलीपजी।
हजुर, धन्यवाद दामोदर सर। र खास गरिकन एउटा दुईटा पक्ष एकदम फरक धारबाट, एउटा चाहिँ हाम्रो प्रशासनिक र अहिलेको चाहिँ व्यवस्था सँग चाहिँ सम्बन्धित भएर गयो भने अर्को चाहिँ हाम्रो चाहिँ व्यवहारिक हिसाबले चाहिँ त्यसलाई मोटिभेसनको हिसाबले कसरी जाने र भन्ने खालको कुराहरूलाई एकदम रमाइलो ढङ्गबाट चाहिँ जुन खालको प्रस्तुति भयो दुवैजना सरहरूबाट, दुवैजना सरहरूलाई एकदम हार्दिक धन्यवाद सहित पानको तर्फबाट हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। र सँगसँगै अब यो हामीसँग टाइम लिमिट एकदमै भएको कारणले गर्दाखेरि हामीले अब एकछिन हामी फ्लोर ओपन पनि गर्छौँ र यहाँहरूले आफ्नो केही जिज्ञासा अथवा सुझाव केही भएदेखि यहाँहरूले चाहिँ भोलिन्टरी रूपमा चाहिँ मैले फ्लोर ओपन गरेँ।
बोल्नु सर अलिकति।
हुन्छ सर, भन्नुहोस्।
नमस्कार, म चुडामणि देवकोटा। धेरै राम्रो प्रस्तुति, दुवैजना सरहरूलाई धन्यवाद। र अहिले हाम्रो समग्रमा नेपालको ब्युरोक्रेसीको चाहिँ यो लेभल, मोटिभेसनको लेभल चाहिँ राम्रो नभएको कारणले नै सर्भिस डेलिभरी पुवर छ। र यो नहुनको कारण चाहिँ हाम्रो यो सदाचार र नैतिकता अनुशासन, सदाचार नैतिकता अनुशासन यो पक्ष ज्यादै कमजोर हो। त्यसले गर्दाखेरि अहिले जुनहरू आइरहेछन् विभिन्न खालका जो करप्सनका केसहरू, ठुल्ठुला करप्सनका केसहरू आइरहेछन्, यो पक्षलाई चाहिँ हाम्रो कुन कुन औजार प्रयोग गरेर यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ र सर्भिस डेलिभरी चाहिँ जुन दिनुपर्ने छ त्यसलाई अलिक इफेक्टिभ बनाउन सक्छौँ। कुन पक्षले चाहिँ काम गरेन, मोटिभेसन कुन एस्पेक्टले काम गरेन हामी यहाँ, त्यो मोनिटरी पक्षले काम गरेन कि अरू उत्प्रेरक खालको ऐन नियमले काम नगरेका हुन् कि, अथवा यही यो पोलिटिसाइज गरियो नि त अहिले त, यो पोलिटिसाइज गर्यो, यो राजनीतिकरण गरेको कारण यस्तो भएको होला। यसलाई कसरी निराकरण गर्ने? किन सैद्धान्तिक कुराहरू त हामीले पढ्दै आएका पनि हौँ, मोटिभेसनका फ्याक्टरहरू के के हुन् भनेर होइन। यही मात्रै मेरो सानो जिज्ञासा दुवै सरहरूलाई। धन्यवाद।
अनि त्रिभुवन सर भन्नु त। म्युट छ तपाईँको, अनम्युट गर्नु। त्रिभुवन सर म्युट छ तपाईँको, अनम्युट गर्नु पहिला अनि बोल्नु न।
ल ल ठिक छ, अब आउँछ?
आयो आयो, भन्नुहोस्।
अब म चुडामणि सरको क्वेसनमा नि केही थप्न चाहन्छु। मेरो चाहिँ त्यो एक्सपिरियन्स बेस्ड इन्टरभ्यू आफूले पनि दिएको र आफूले पनि लिएको आधारमा चाहिँ म एउटा क्वेसन चाहिँ म दामोदर सरलाई राख्न चाहन्छु। उहाँले चाहिँ आफ्नो मतलब नोकरीको सिलसिला, आफ्नो करियरको सिलसिलामा कुनै एउटा त्यस्तो घटना तपाईँ उहाँले दिन सक्नुहुन्छ जसमा चाहिँ उहाँले कुनै व्यक्ति चाहिँ या कुनै समूह या कुनै कर्मचारी मोटिभेटेड छैन भन्ने कुरा थाहा पायो या कसरी थाहा पाउनु भयो होइन? अनि त्यो के बेरियर भएर त्यो थाहा के मोटिभेटेड नभएको रहेछ, त्यसलाई चाहिँ मोटिभेट गर्न चाहिँ त्यो ब्यारियर हटाउनलाई चाहिँ उहाँले के गर्नुभयो, अनि त्यसपछि चाहिँ उहाँ त्यसको रिजल्ट कस्तो आयो, या पोजिटिभ रिजल्ट आयो कि या नेगेटिभ रिजल्ट आयो कि, त्यस्तो एउटा इक्जाम्पल उहाँले दिनुभयो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एउटा यसलाई चाहिँ म पर्सनली नलिनुहोस्, किनकि म चाहिँ न्युजिल्यान्डमा काम गर्दा यस्तो काम धेरै अनुभव भएको हुनाले चाहिँ म चाहिँ यस्तो क्वेसन सोध्न चाहिँ म डराउँदिनँ। अनि ताराजीले भनेर चाहिँ प्रत्येक मान्छेले केही न केही चेन्ज गर्नुपर्छ भन्छ क्या। म चाहिँ कहिले प्रत्येक अफिसमा जाँदाखेरि कोही व्यक्तिहरू भेट्दाखेरि यस्तो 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 क्वेसन गर्छु क्या। मलाई धेरैले गाली गरी पनि गरेको छ क्या, साथीभाइले पनि मैले गाली गरेको छु, तर म गाली गरेको छ भने एउटा त्यो चेन्ज यस्तोमा चेन्ज ल्याउनु पर्छ भन्ने मलाई लागेको थियो।
ल धन्यवाद हजुर।
दामोदर सर।
होइन ठिक छ। अब अरू सरहरू कसैको?
नमस्ते सबैलाई। म चाहिँ खासमा यो अहिले हाम्रो भान्साको काम हो, त्यसैले डिस्टर्ब होला भनेर हो, मैले म्युट मात्रै रहेँ। अनि दिलीप दाई अनि त्यसपछि हाम्रो तारा सर विशेष है, म अनि हाम्रो दामोदर सर, तपाईँलाई धेरै धन्यवाद, एकदमै राम्रो प्रस्तुति। म त त्यसै पनि मोटिभेटेड, झन् धेरै मोटिभेटेड भएँ। अनि अब यहाँ क्वेसन त म खासै गर्नुपर्ने मैले देखिनँ, अल आन्सर्स are there होइन। अनि म चाहिँ खासमा यो 2058देखि 60सम्म गुल्मी जिल्ला आउने जाने गरेको हुनाले डाक्टर साहबलाई देखेपछि मलाई एकदम खुसी लाग्यो। अनि गुल्मी जिल्लाको यो क्षयरोग चाहिँ कसरी मतलब कसरी त्यो रेज हुँदैछ भन्ने विषयमा त्यस बेला मैले एउटा रिसर्च गरेको थिएँ। अनि किनभने म त्यहाँ जाँदाखेरि गार्डेपको एउटा प्रोजेक्ट थियो, मेरो श्रीमान काम गर्ने त्यहाँ पानी खुवाउन गएको, पानीको मुहान काठमाडौँ, काठमाडौँबाट पानी खुवाउन गएको होइन। अनि प्रत्येक घरमा क्षयरोगीका बिरामी थिए। अनि मलाई अचम्म लाग्यो, म पत्रकारिता पनि पढ्दै थिएँ मास्टर्स त्यो बेलामा, अनि किन होला भनेर त्यसमा मलाई थेसिस लेख्न मन लाग्यो। मेरो एउटा टर्म पेपर बुझाउनु पर्थ्यो फर्स्ट सेमिस्टरमा। अनि त्यो रिसर्च गर्दाखेरि के पाएँ भने अधिकांश चाहिँ नि इन्डियामा काम गर्न जाने होइन, अनि अलिकति लेबोरियस जब गर्ने, अनि यो रासन कार्ड व्यवस्था नहुने तिनीहरूको लागि, अनि उनीहरूले औषधि फ्रीमा नपाउने, अनि 3000 जस्तो इन्डियन आइसी खर्च गर्नुपर्ने, हार्डली उनीहरूले कमाउने भनेको 1500 त्यो बेलामा। अनि अलिकति औषधि खायो, अनि निको भए जस्तो भयो, अनि देशमा आयो, जिल्लामा आयो, अनि त्यसपछि परिवारलाई नै सार्यो, त्यस्तो भएको रहेछ होइन। अनि त्यही क्रममा चाहिँ डक्टर समथिङ के मैले बिर्सेँ उहाँको नाम, अहिले बुढो भइएछ। अनि उहाँ चाहिँ त्यहाँको सुप्रिन्टेन्डेन्ट डक्टर हुनुहुन्थ्यो तमघास हस्पिटलको। उहाँलाई मैले भेट्न धेरै कोसिस गरेँ। म काठमाडौँ आउँदा उहाँ तमघास हुने, म तमघास आउँदा उहाँ काठमाडौँ चाहिँ अब करारमा मतलब काजमा हुनुहुँदो रहेछ है।
हजुर हजुर।
अनि मलाई दुःख चाहिँ के लाग्यो भने एउटा चाहिँ डाक्टर दीर्घसिंह बम्बल होइन, मैले आलोचना गरेको होइन, अहिले मोटिभेसनको कुरा गर्नुभयो सरले होइन, नियतको पनि कुरा गर्नुभयो होइन, अनि सकारात्मकको कुरा गर्नु, मैले महिला सकारात्मक नै लिन्छु।
मिराजी मिराजी मिराजी, अब ठ्याक्कै हामी टु the पोइन्टमा ठ्याक्कै क्वेसन केही छ भने गरौँ।
हजुर होइन, मैले चाहिँ भन्न खोजेको के भने
हजुर।
हरेक कुराबाट हामीले लेसन लिनुपर्छ if we are going to change होइन। अहिले गुल्मीमा कस्तो छ त्यो मलाई थाहा छैन, तर त्यो बेलामा 2021 सालमा खनी खोसिसकेको बाटो म 2058देखि 60सम्म आउँदासम्म बिच थिएन कि, र त्यो नलेख्दाखेरि रेसुङ्गा त स्वर्ग हो नि, म पुगेको थिएँ। मैले एउटा आर्टिकल लेखेको थिएँ, एलडिओसँग भेटेको पनि थिएँ र त्यो क्वेसन पनि गरेको थिएँ। दुईजना हाम्रो सांसद हुनुहुन्थ्यो त्यो बेला, गेवाली र पन्थी है, उहाँहरू सांसद हुनुहुन्थ्यो हाम्रो संसदमा। त्यो बेलामा हाम्रो बाटो बनेन किन भनेर मैले क्वेसन गरेर एउटा आर्टिकल लेखेको थिएँ। त्यसपछि आनन्द फानन्द त्यो बाटो 60 सालसम्म ग्राभल भयो र पैसा पनि 300बाट 250 समथिङ कति भयो बस भाडा होइन। मैले भनेको तपाईँले मोटिभेसनको कुरा गर्नुभयो, हाम्रो पत्रकारितालाई पनि अलिक जोड दिनुभयो हुन्थ्यो कि होइन, किनभने मोटिभेसनका धेरै चाहिँ पार्टहरू छन् होइन, पुस गर्ने फ्याक्टर एक्टरहरू छन्, त्यसमा हाम्रो पत्रकारिता पनि त छ नि। म पत्रकारिताको पनि विद्यार्थी भएकोले मैले चाहिँ त्यो अलिकति गरेको। अनि खुसी लागेको कुरा किन त्यति विज्ञहरू भएको ठाउँमा त्यत्रो वर्षसम्म बाटो किन बनेन, These are all question छन्।
मिराजी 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 सुन्नु न, हाम्रो टाइम।
अनि त्यो क्षयरोगको कुरा पनि त्यस्तै खालको छ कि। अनि डाक्टर दीर्घसिंह बमलसँग त मोटिभेसन नभए होइन।
मिराजी, यहाँ यो टाइम चाहिँ अलिकति लिमिट भएको हुनाले यहाँ हाम्रो टाइम लिमिट छ, अनि ठ्याक्कै क्वेसन केही भए गरौँ, नत्र भने ठिक छ है त। हुन्छ ल, अरू कोही सरहरूको कसैको छ कि केही छ भने गरौँ, नत्र भने यसलाई टुङ्ग्याउनुतिर जाउँ।
हजुर हुन्छ।
मैले यहाँ गेवाली सरलाई पनि देखिरहेको छु, कृष्ण गेवाली सरलाई, हाम्रो चाहिँ मिनबहादुर डाक्टर सरलाई पनि देखिरहेको छु, नेत्र सरलाई देखिरहेको छु। सरहरूको केही छ भने एकदम छोटोमा सर।
म सानो कुरा राखौँ सर।
हजुर हुन्छ सर।
हार्दिक नमस्कार सबै सर म्याडमहरूमा। दुईटै प्रस्तुति मैले सबै सुने, राम्रो लाग्यो। अब यसमा उहाँहरूको चाहिँ विषयवस्तुमा समयले पनि थोरै थोरै अलिकति ब्यारियर त समयले पनि ल्यायो, त्यसमा म थोरै कम्प्लिमेन्ट गर्न चाहन्छु। सरले अलिक बढी मोटिभेसनको कुराहरू इक्जाम्पल सहित राखिदिनु भएको छ हाम्रो ताराजी सरले। त्यसै गरी दामोदर सर एकदमै पूर्व परिचित, धेरै अध्ययनशील व्यक्तित्व, उहाँहरूले यतापट्टि खास गरी मोटिभेसनको कुरा, योग्यता प्रणालीको कुरा जोड्नु भएको छ। त्यसमा जोड्न आवश्यक के देख्छु भने हामी कहाँ हाम्रो एडमिनिस्ट्रेसनको प्रोसेसमा चाहिँ एडमिनिस्ट्रेटिभ प्रोसेसमा टिमवर्कलाई अलि फेसिलिटेट गरिएन। टिमवर्क हुँदाखेरि, कन्सल्टेटिभ वर्क हुँदाखेरि, को क्रिएसन हुँदाखेरि जति भेल्यु एड गर्न सकिन्छ नि, यत्तिकै इन्डिभिजुअली म पोस्टमा छु, मेरो पावर छ भनेर काम गर्दाखेरि त्यो सम्भव हुँदैन। यो ग्याप चाहिँ देखिन्छ। त्यो ग्याप पुरा गर्ने फेरि त्यसलाई पोजिटिभ गराएर हो, टिमवर्क गरेर, कन्सल्टेसन बढाएर, स्टेक होल्डर इङ्गेजमेन्ट गरेर, को क्रिएसन गरेर, अरूलाई पनि पत्याएर, विज्ञ इन्भल्भ गरेर, विज्ञहरूको कमी छैन, उहाँहरूलाई एक्नोलेज गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। नम्बर 2 र अन्तिम मुद्दा, व्यक्ति अथवा एडमिनिस्ट्रेसनमा भएको व्यक्ति, हाम्रो कुनै पनि क्षेत्रमा क्रियाशील व्यक्ति इमान्दार हुँदा, मेहनती हुँदा, परिणाम देखाउँदा र इमान्दार नहुँदा, मेहनती नहुँदा र परिणाम नआउँदा फरक भएन भने त्यसको महत्त्व हुँदैन। यो फरक देखाउने, त्यसलाई चाहिँ त्यो खालको इभालुएसन सिस्टममा लैजानलाई चाहिँ हाम्रो प्रणालीले सहयोग गर्नु पर्यो। यति मैले दुईटा पोइन्ट राखेँ। धन्यवाद।
धन्यवाद नेत्र सर। कृष्ण गेवाली सर केही छ कि सर? मिनबहादुर डाक्टर साहब? ल, नत्र भने हामी अब अन्तिमतिर हामी जान्छौँ र
सर, मलाई पनि केही थप्न मन लाग्यो कि सर, नेत्र सरले भन्दै गर्दा होइन।
हजुर।
सर, यो अहिले जुन आइरहेको छ नि यो इम्प्लोइ काउन्सिलिङ, त्यो एकदमै इम्पोर्टेन्ट छ अब मोटिभेसन लेभल चेक गर्नको लागि अथवा इन्टरेक्सन गर्नको लागि अथवा इम्प्लोइलाई बुझ्नको लागि, त्यो कुरा पनि अलिकति अब फोकसमा लैजानु पर्ने हो कि जस्तो पनि लागेको छ। मोटिभेसन्सलाई नै यदि हामी प्राथमिकता दिन्छौँ भनेदेखि। अनि त्यसबाहेक सरले भन्नुभएको जस्तै यो अप्रेजल सिस्टम त कम्प्लिटली सब्जेक्टिभ नै छ। जति अब त्यो ऱ्यासनलिटी हुनुपर्ने अथवा जति त्यो कन्भिन्सिङ हुनुपर्ने त्यो ल्याकिङ भइरहेको छ। त्यसले गर्दाखेरि पनि अलिकति त्यो मोटिभेसन लेभल अथवा पर्फर्मेन्स हाईमा अब यो ब्यारियर्सकै रूपमा देखिरहेको छु। अनि अर्को भनेको चेन्ज एटिट्युड्स पनि छ होइन। इनोभेसन्स एकदम फ्रिक्वेन्ट रेगुलर कामहरू गरिराखेको भएर इम्प्लोइजहरूले होइन, उनीहरूमा मोटिभेसन लेभल त्यो इन्क्रिज गराउन पनि अझै गाह्रो अवस्था देखिराखेको छु। सरहरूको यो कुरा सुन्दै गर्दाखेरिमा चाहिँ मलाई यति कुरा चाहिँ एड गर्नु मन लाग्यो। हस्, thank you.
धन्यवाद हिराजी। अब हाम्रो पूर्व अध्यक्षज्यू हाम्रो बास्कोटा सरबाट नै केही।
यसो हो दिलीपजी, मलाई त के लाग्छ भने आजको प्रस्तुति हामीले पानको टक सिरियलमा गरेको कार्यक्रममध्ये सम्भवतः उत्कृष्ट कार्यक्रम भयो। मेडिकल डक्टर हाम्रो डाक्टर ताराजीको धेरै नै उहाँ रिनाउन्ड मोटिभेटर, एउटा पब्लिक स्पिकरको रूपमा हुनुहुन्छ। उहाँको यो मलाई लाग्छ युट्युबमै अब सयौँ चाहिँ उहाँका चिजहरू छन्। त्यस हुनाले आज हामीले चाहिँ कता कता त्यो म सहित इन्क्लुडिङ डाक्टर साहब, मैले पनि क्षमा मागेँ। आज हामीले कतै दुईवटा डाक्टर साहबहरूलाई, एउटा पिएचडी डाक्टर साहबलाई, एउटा मेडिकल डाक्टर साहबलाई हामीले दुईजनालाई सेयरिङको समय दियौँ। त्यो नै हामीले आज यसपालि चाहिँ सानो हाम्रोबाट सानो कमी भयो। त्यस कारणले यो त उहाँहरूलाई मजाले नै हामीले 1 घन्टा 1.5 घन्टा मजाले बोल्न दिने गरी दिन पर्थ्यो। किन भन्दा डाक्टर दामोदर रेग्मी डाक्टर साहब पनि असाध्यै अध्ययनशील र एकदम कन्टेम्पोरेरी एडमिनिस्ट्रेसनको बारेमा एकदम टिप्समा नै इन्फर्मेसन राखेको एउटा विद्वान पूर्व सचिव हुनुहुन्छ। त्यसले गर्दाखेरि सधैँ बेलामा मलाई के लाग्छ भने दिलीपजी मार्फत मैले सबैलाई भन्छु, हामी टेलिभिजनमा कस्तो राम्रो कुरा सुन्छौँ, रेडियोमा कस्तो राम्रो बजेको कस्तो कर्णप्रिय कुरा सुन्छौँ, युट्युबमा कस्तो सुनेर कस्तो दङ्ग पर्छौँ, अनलाइनहरूमा आएका चिजहरू पढेर सुनेर कति आनन्दित हुन्छौँ। त्यहाँ सबै इन्टरेक्सन गर्नै पर्छ, प्रश्न सोध्नै पर्छ, सवाल जवाफ गर्नै पर्छ भन्ने जरुरी हुँदैन। वान वे कम्युनिकेसनबाट पनि मान्छे पुरा सेटिस्फाइड हुन्छ। मेरो विचारमा आज चाहिँ मेडिकल डक्टर डाक्टर ताराजीले दिनुभएको स्पिच र डाक्टर दामोदर रेग्मीले दिनुभएको चाहिँ आफ्नो भनाइ आफैमा पूर्ण सारगर्भित छ। त्यस हुनाले हामीले एउटा समय हेर्दा पनि हामी कतिजना डाक्टर साहबहरू दुवैजनाको एउटा सम्मानको निमित्त पनि आज यो उसबाट अनलाइनबाट छुट्टिन सकेका छैनौँ। अहिले समय मेरो कम्प्युटरमा 9:40 गयो। हाम्रो सामान्यतः यो चाहिँ हामीले चाहिँ 7 बजे सुरु गऱ्यौँ भने 8:30 बजे सिद्ध्याउने हामीले गरेका थियौँ। आज 7:15 बजे सुरु गरेको पनि हामीले कतै न कतै 8:45 चाहिँ सिद्ध्याउनै पर्थ्यो। त्यस कारणले हामीले राम्रो भयो भनेर त्यसलाई अनलिमिटेडमा गयौँ भने पनि त्यसले अरू प्रत्युत्पादक काम गर्छ। त्यस हुनाले मेरो विचार मलाई त जहाँसम्म लाग्छ अब न्याय अन्याय नपरोस्। आजका मेडिकल डक्टर साहब डाक्टर ताराजीले यस्तो राम्रो स्पिच दिनुभएको छ, केही प्रश्न उत्तर अब एडिसनल दिनपर्ने अवस्था देख्दिनँ। एडिसनल भनेको चाहिँ हाम्रो नेक्स्ट सिरियलमा फेरि डाक्टर ताराजीलाई चाहिँ हामीले सोलो मजाले 1-1.5 घन्टा चाहिँ डाक्टर साहबलाई बोल्न दिने गरी समय दिन पर्यो। डाक्टर दामोदर रेग्मी पनि त्यही नै हो, उहाँले मजाले प्रशासनको चाहिँ ब्युरो प्याथोलोजी भन्छ, त्यो मजाले सबै चिरफार एकदम भर्खरै सचिवबाट छुटेको हुनाले सिंहदरबार र जनताको बिचको एकदम बिचको मध्य भूमिका अहिले डाक्टर दामोदर रेग्मीले निर्वाह गर्न सक्नुहुन्छ। आफै स्कलर हो, पढे लेखेको, पिएचडी गर्नुभएको अनुसन्धानदाता हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो फेरि एकपटक हामीले डाक्टर दामोदर रेग्मीबाट फेरि पनि सुनौँ जस्तो लाग्छ। तर पनि यो कार्यक्रमको चाहिँ एउटा प्रकृति अनुसार चाहिँ दुवैजना डाक्टर साहबहरूले आफूलाई केही आएका प्रश्नको केही उत्तर पनि दिनुहोला भन्ने लागेको छ। र मैले चाहिँ दुवैलाई नम्रतापूर्वक चाहिँ सबैको तर्फबाट एकदम दुवैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्छु र जति सक्दो छिटो आजलाई चाहिँ क्लोज गरिदिउँ भन्ने नै मेरो चाहिँ निवेदन गराइरहन्छ। दिलीपजी, मेरो भनाइ यति नै हो। एकदमै उत्कृष्ट प्रस्तुतिको लागि दुवैलाई सबैको तर्फबाट हार्दिक कङ्ग्रेचुलेसन छ।
हजुर, धन्यवाद सर। यसमा अब केही आफ्नो थोर एकदम छोटकरीमा केही राख्नुपर्ने छ भने हाम्रो तारा डाक्टर साहबलाई मैले समय दिएँ।
हस् हस्, हजुरहरू एकदम अब परिपक्व व्यक्तित्वहरूको परिपक्वै कुरा आउनु रहेछ, फुलको आँखामा फुलै संसार, एकदम गजब। र अन्त्यमा एक मिनटमा, एक मिनट पनि बोल्दिनँ म त। यहाँ त कस्तो रहेछ भने हामी के बुझ्छौँ भने मेरो स्यालेरी धेरै भएको भए पैसा पैसा भन्छौँ हामी, तर पैसा भए त काम गर्थेँ भन्नुहुन्थ्यो कि एकजना सरले। पैसा मात्रै मोटिभेटिङ फ्याक्टर नै हुँदैन नि। एक दिन के भयो, हामी राति यसो स्ट्याटस हेरेको एकजना मान्छेले त्यो टिचिङ हस्पिटलमा के भनेछ भने मलाई ए पोजिटिभ ब्लड चाहियो भनेर मागेछ। अनि एकजना म्याडम चाहिँ बाइकमा चढेर जानुभएछ। अनि त्यो बिरामीको आफन्तले के भनेछ भने घडी हेर्नुहोस् त, 12 बजे आउँछु भनेको 12:30 बजे तपाईँ आउने, तपाईँले तपाईँको रगत चाहिँ फ्रीमा लिन्छु भन्ने ठान्नु भएको छ, तपाईँलाई म 2500 दिइहाल्छु नि भनेको, अब त्यो रगत दिने मान्छे पनि नदिकन आउँछ नि होइन र। अघि फ्रीमा रगत दिन गएको मान्छे अब पैसा दिन्छु भन्दा नि नदिकन आयो नि त, भनेपछि पैसा मात्रै पनि त मोटिभेटिङ फ्याक्टर रहन्छ नि त। हाम्रा कर्मचारीहरूलाई उसले गरेको कन्ट्रिब्युसनले कति योगदान भएको छ देशका लागि भन्ने कुरा अझ बुझाउन सक्यो भने अघि अघि म्यामले भने जस्तै उसले जे काम गरेको छ त्यसको इम्प्याक्ट के भएको छ राष्ट्रमा भनेर बुझाउन सक्यो भने सायद उसलाई आफूले गरेको काम वर्दी लाग्छ होला। अनि अर्को कुरा अघि हाम्रो सरले भन्नुभएको थियो, आफ्नो कर्तव्य र अधिकारमा क्लियर हुनु पऱ्यो कि मेरो कर्तव्य के हो त्यो पनि जान्नु पऱ्यो, कर्तव्य पुरा गर्नु पऱ्यो र मेरो अधिकार के हो अधिकार क्षेत्र जान्नु पऱ्यो। अनि अर्को कुरा ओपन माइन्डेड हुनु पऱ्यो। अनि हामीले के कुरा हटाउनु पऱ्यो भने चलेको चलन भन्ने चाहिँ हटाउनु पऱ्यो कि चलेको चल्दै आएको यही हो, यसैलाई निरन्तरता दिन्छु भन्नु भएन। किनकि कुनै बेला चन्द्र शमशेरले पनि सतीप्रथा चलेको चलन के अरे कहाँ हटाउन सकिन्छ भनेर उहाँले सतीप्रथालाई चलेको चलन भनिदिएको भए त आजसम्म महिलाहरू जल्नु पर्थ्यो नि त चियानमा होइन र। उहाँले चलेको चलन भनेर हुन्न, यसलाई हटाउनुपर्छ, ब्याडलाई त हटाउनु पर्ने रहेछ नि त। अनि अब कुनै बेला अब्राहम लिङ्कनले पनि चलेको चलन भन्दै दास प्रथालाई पनि चलाइदिएको भए त आज पनि त दास दासीहरू हुन्थ्यो नि त। त्यही भएर हामीले चलेको चलन म त कहाँ सक्छु र भन्नु भएन, चेन्ज मेकर हुनु पऱ्यो, ओपन माइन्डेड हुनु पऱ्यो। यो हामी भन्छ ब्यारियर ब्यारियर भनेका छौँ हामी, यसरी बसेर हामी छलफल गऱ्यौँ नि, यही यो ब्यारियरलाई कसरी हटाउने भन्ने कुराको यो सुरुवात हो क्या। यो भनेको छलफल एकअर्काका अनुभवहरू एक्सचेन्ज गरेका छौँ, यही यो सुरुवात हो, यसैलाई नै निरन्तरता दिउँ, पक्कै केही हुन्छ होला। म मेरो तर्फबाट गर्छु, हजुरहरूले आफ्नो तर्फबाट गर्नुहोस्, अनि त चेन्ज आइहाल्यो त नि। अरू गुनासो मात्र किन गर्ने, अरूलाई किन गाली गर्ने, हामी चेन्ज हौँ न, सकिहाल्यो। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तारा डाक्टर साहब। अब यस्तै गरेर आफ्नो चाहिँ छोटो चाहिँ कुरा राखिदिनुको लागि म हाम्रो डाक्टर दामोदर सरलाई म अनुरोध गर्छु।
हस्, धन्यवाद। फ्लोरबाट धेरै राम्रा सुझावहरू प्राप्त भएको छ, मैले यी सबैलाई ग्रहण गरेँ। चुडामणि सरले भन्नुभएको यो नैतिकता सदाचारमा प्रब्लम कहाँबाट आयो त भन्दाखेरि मैले देखेको त जो माथि छ ऊ पहिला शुद्ध हुनुपर्छ। जस्तो मैले मेरो शरीर नुहाउनु छ भने टाउकोबाटै पानी खन्याउने हो, तल हात खुट्टा धोएर सफा हुँदैन। राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व पहिला उहाँ आफू ठिक हुनुपर्छ, तल क्रमशः ठिक हुन्छ। राजनीतिकरण भन्छु मैले, राजनीतिकरण हिजोका दिनमा राजनीतिक पार्टीलाई दोष दिइन्थ्यो होला, राजनीतिक पार्टीले आफ्नो अनुकूलको मान्छे लग्ने प्रयास गर्यो होला, तर अहिले आएर यसो एकाध मात्रै धेरै घटनाक्रमलाई उदाहरणलाई हेर्ने हो भने कतै हामी कर्मचारी नै त्यो राजनीति गरिरहेका छैनौँ, राजनीतिक व्यक्तिहरूलाई कतै हामी नै उत्साहित गरिरहेका छैनौँ। कुनै व्यक्तिले यो काम नियमले गर्न मिल्दैन भनेको छ, अर्को हाम्रा सहकर्मी तयार हुन्छ। त्यसकारण कतै हामीले हाम्रो कार्यक्षेत्रभन्दा बाहिरको क्षेत्रमा हामी प्रवेश गरेर हामी नै यो प्रशासनलाई राजनीतिकरणबाट यो धुमिल बनाइरहेछौँ कि प्रश्न यहाँ आइरहेछ। यी चिजमा सुधार हुन आवश्यक छ। हाम्रो त्रिभुवन सरले त्यस्तो तपाईँले मोटिभेसन नभएको त्यसमा सुधार कहीँ गर्नुभएको छ भन्दा यो काम धेरै गरिएको छ, त्यो काम गरिएन भने अगाडि बढ्न पनि सकिँदैन र सङ्गठन अथवा हाम्रा साथीहरू परिवारका सदस्य हुन्, त्यो परिवारका सदस्यको मेन्टालिटी बुझेर काम गर्नुपर्ने हुन्छ। म दुईवटा उदाहरण त म यहीँ नै भनिदिन सक्छु। म प्रदेश नम्बर 1 कोशी प्रदेशको आर्थिक मामला मन्त्रालयको सचिव थिएँ। कोरोनाको महामारी थियो, 5 जना व्यक्ति कर्मचारीले बजेट ल्याउनु पर्ने भयो, एकदम असार 1 गते बजेट ल्याउनु पर्ने, साथीहरूलाई धेरै प्रेसर पनि दिइयो होला, तर बजेट आइसकेपछि उहाँहरूको मनस्थितिलाई मैले ध्यान दिएर एउटा सानो उहाँहरूलाई मैले सम्मान गरेको थिएँ, उहाँहरू धेरै खुसी हुनुभएको थियो। पछि स्वास्थ्य मन्त्रालयमा मैले एउटा कर्मचारी समायोजनको अब लिएर त्यहाँ एउटा सफ्टवेयर बनाउनु पर्ने त पैसा चाहिँ केही पनि थिएन, आफै हामी साथीहरू मिलेर काम गर्नुपर्ने, मैले आफ्नो क्षमताभित्रको अधिकार प्रयोग गरेर उहाँहरूलाई मोटिभेट गरेको थिएँ। यस्ता धेरै उदाहरणहरू छन्। आफ्नो शाखा, महाशाखा अथवा मन्त्रालयमा हामी जहाँ छौँ त्यहाँ कर्मचारीहरूको मनोवृत्ति, साथीहरूको मनोवृत्ति, उहाँहरूको इच्छा आकाङ्क्षा हेरेर काम गर्न सकिन्छ। त्यही कारणले नै मै पनि राम्रै काम गरेँ, बास्कोटा सरको पनि त्यही स्टाइल, उहाँले पनि आफ्नो कोर टिमलाई विश्वास गर्थ्यो, कोर टिमको समस्या बुझ्नुहुन्थ्यो र हामीले त्यसरी काम गर्थ्यौँ। त्यस कारण त्यो असल प्रशासकमा आफ्ना साथीहरूको मोटिभेसन डिमोटिभेसनको स्टाटस पत्ता लगाउनै पर्छ, नत्र हामी कुशल प्रशासक पनि होइन। अब हाम्रो नेत्रजीले भन्नुभएको कुरामा म सैद्धान्तिक रूपमा सहमत छु। टिमवर्कमा काम गर्नुपर्छ, टिमवर्कबाट राम्रो रिजल्ट आउन सक्छ। एका ठाउँमा तपाईँले पनि गर्नुभएको होला, मैले पनि गरेको छु, भास्कर हामी सबैले गरेका छौँ, तर हामीले कुरा त समग्र प्रशासन प्रणाली गरेका छौँ। समग्र प्रशासन प्रणालीको कुरा गर्दा यो त्यति महत्त्व भएको विषय, लोकसेवामा पढ्नलाई, जाँचमा लेख्नलाई, यसमा प्रस्तुति गर्नलाई यी राम्रा शब्दहरू हुन्, तर हामीले व्यवहारमा ल्याउन नसकेको तितो यथार्थ टिमवर्कको पनि हो। बास्कोटा सरले जुन शब्द पछाडि प्रस्तुत गर्नु, यसको लागि त म उहाँप्रति आभारी छु। अन्तमा यो पान परिवारप्रति पनि हार्दिक कृतज्ञता प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याएँ अहिलेलाई। हस्, धन्यवाद।
ग्रेट।
ल, धन्यवाद सबै सरहरूलाई। त्यस्तै गरेर आजको कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय सरहरूप्रति हार्दिक आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु र सँगसँगै यो आगामी दिनमा यस्ता कार्यक्रमहरूमा यहाँहरू चाहिँ जोडिएर यो हाम्रो कार्यक्रमलाई निरन्तरता दिने क्रममा चाहिँ एकदम हौसला र प्रेरणा दिनुहुनको लागि म सबैलाई अनुरोध गर्दै आजको कार्यक्रमलाई यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, शुभरात्रि।
ल
नमस्कार सबैलाई, नमस्कार,
ल डाक्टर साहब, तारा डाक्टर साहब, ल सबै चुराजी,
सबैलाई नमस्कार।
नमस्कार,
त्रिभुवनजी, सबैलाई बाई बाई। ल एकदम गुड नाइट। एकदम हिराजी, ल एकदम।
सर, नमस्ते।
ल।